सबै थोक छ, नेसनहुड छैन भित्र भने त्यो व्यर्थ हो, त्यो देश टिक्दैन।
सही।
न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे पनि पहिचान मेरो नेपाली लेखियोस्।
ए।
पुर्खाको नाउँ लेख्नु पर्दा जनक र बुद्ध लेखाइदिनु, उचाइ मेरो लेख्नलाई सगरमाथा देखाइदिनु, घरबार मेरो मेचीदेखि काली लेखियोस्, न पहाडी न मधेसी न हिमाली लेखियोस्।
आहा। ए, कस्तो सुन्दर।
कमरिया करे लपालप ललिपाप लागेलु को संस्कार हाम्रो होइन।
मैथिली।
मैथिली प्राण।
सुन्दर। जनक।
जनक हाम्रा आदि आदर्श, विश्वगुरु हुने सामर्थ्य।
अष्टवक्र। मैथिली सभ्यतामा अर्को एउटा साह्रै ठुलो कुरो भनेको चित्रकला, होइन? साह्रै यो गरिन्छ, त्यो पनि कुची बिना चित्र तयार गरिन्छ। यो चाहिँ यो संस्कृति चाहिँ कसरी विकास भएको?
खोलु खोलु खोलियो कुँवर हे, आहे बज रिहे केवरी या।
जनक सभ्यता, जानकी सभ्यता, मिथिला सभ्यता, मिथिलाञ्चल, अनेक प्रदेश नाम राखिन सकिन्थ्यो होइन, पहिचान दिलाउनकै लागि। तर मधेस नै किन रोज्नु?
बडा दुर्भाग्यपूर्ण अवस्था छ यो, र जसको विरोधमा म जहिले पनि उभिएको छु। यदि मिथिला मेटाइदिन्छौँ भने, सगरमाथा मेटाइदिन्छौँ भने
त्यही के बाँकी रहन्छ होइन?
के हेर्न आउँछन् बाहिरका मान्छे?
त्यही।
मैले त कोशी प्रदेशको नाउँ पनि सगरमाथा राख न, के त राम्रो छ नि त, सगरमाथा प्रदेश लुम्बिनी राख न बुद्धको नाउँमा, अनि मान्छे ए यहीँ रहेछन् बुद्ध भन्ने हुन्छ।
त्यही त हो नि, गजब हो नि, त्यही ठाउँमा पर्छ।
मिथिला राख न, यसको गौरवशाली परम्परा छ। बोल्दा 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 धेरै बोलेँ, त्यो चाहिँ यो महानतम भुल भएको छ। मिथिला राख्नुपर्ने थियो, त्यसले चाहिँ एउटा राष्ट्रको पहिचान पनि।
अहिले प्रधानमन्त्री नि मिथिला सभ्यताको हुनुहुन्छ होइन?
हो त, हो त, हो त, जरुर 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 हुन सक्छ।
आशा गरौँ उहाँले केही फेर्नु होला, केही गर्नु होला होइन, मिथिला सभ्यताका लागि।
इलाहाबाद जब प्रयाग हुन सक्छ।
अँ त इन्डिया भारत भइसक्यो होइन, यत्रो फेरिसक्यो नि, अनि मधेसलाई मिथिलाञ्चल बनाउँदा भइहाल्छ होइन?
भयो फेरिसक्यो। हजुर हजुर, जरुर, किन हुँदैन, बहुत
हामी आशा गरौँ होइन त।
जरुर जरुर।
जनकपुरमै आइपुग्दा अब अघि हजुरले भन्नुभयो गार्गी, मैत्रेयी जो जनक राजाको मन्त्रीमण्डलमै हुनुहुन्थ्यो होइन? सीता त झन् अब धनु नै उचाल्न सक्ने, तीमाथि जनक राजाले त्यत्रा धेरै मान्छे राखेर स्वयंवरको लागि को चाहिँ छान्छौ छान,
धनु बाण त शिवले दिएको, शङ्करले दिएको बाण चाल्न सक्नुहुन्छ बाल्यकालमा।
हो हो, अनि त्यो छानेर दिने त्यस्तो होइन स्वतन्त्र थिए त्यो बेला महिलाहरू होइन, शक्तिशाली थिए, त्यही टेरिटोरी हो, टाढा पनि छैन।
बहुत बहुत शक्तिशाली।
तर आज चाहिँ अब महिलाहरू सबैभन्दा धेरै कुण्ठित त्यही टेरिटोरीमा देखिन्छ। अब मैले एकदम मलाई एकदम खुसी लाग्यो, thank you so much भन्दा के भन्नु मैथिलीमा?
हमरा बहुत प्रसन्नता भेल, अहाँके धन्यवाद अछि। आ हमरा जे छै से हमरा जीवनमे अहाँके ई मुस्कान अहिना से इजोत दैत रहे।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। यहाँहरू जानकार नै हुनुहुन्छ, जर्मनीमा 1918मा बल्ल स्त्रीहरूलाई भोट दिन पाउने कानुन बनेको थियो। अमेरिकामा 2020मा छ र बेलायतमा 2018मा, फ्रान्समा त झन् हिजो अस्ति 1944मा मात्रै स्त्रीहरूले भोट दिन पाउने गरी कानुन बनेको थियो। भनेको त्यहाँ भोट दिन पाउँदै गर्दा आज जनकपुर, जहाँ जनक राजाले शासन गर्दै हुनुहुन्थ्यो, समय थियो ईसापूर्व 8औंदेखि 7औं शताब्दी, त्यो बेला जनक राजाको मन्त्रीमण्डलमै गार्गी र मैत्रेयी जस्ता विदुषीहरू थिए। यो विभेदको सोचको तह हेर्नुहोस् न। त्यो बेला दाइजो दिएर कुनै मुसुमुन्द्रेलाई छोरी सुम्पिने होइन, बरु धेरै देशका राजकुमारहरू बोलाएर तिनलाई आफ्नो कौशल देखाउन लगाएर तीमध्ये एकजनालाई छान्ने अवसर दिइन्थ्यो छोरीहरूलाई। राजा जनकले पनि सीतालाई यसै गरी विवाह गराइदिएका थिए। जुन मिथिलाको इतिहास आज पनि हामी गर्वका साथ पढ्छौँ। यसरी आफैले पुरुष छानेर विवाह गर्ने पद्धतिलाई स्वयंवर भनिन्थ्यो। स्वयंवरको अर्थ हुन्छ स्वयं अर्थात् आफै, वर अर्थात् पति, स्वयं पति छान्ने प्रक्रियालाई स्वयंवर भनिन्छ। अझ सीता त युद्ध कौशल सिकेकी पनि थिइन्, त्यसैले उनी स्वतन्त्र थिइन्, पराक्रमी पनि थिइन्। तर विवाहपछि उनले जुन अपहेलना भोगिन् त्यो हामी अर्कै पडकास्टमा संवाद गर्नेछौँ। आज भने हामी हिजोको त्यो मिथिला सभ्यतामै केन्द्रित छौँ, किनकि यहाँ प्रश्न छ कि यस्तो गौरवशाली इतिहास बोकेको त्यो मिथिला सभ्यताको केन्द्र भएको जनकपुर किन आज जनकको त्यो मिथिलाको कला, संस्कृति, सङ्गीत, त्यो मानव सभ्यताको उदाहरणीय त्यो लिगेसीलाई उस्तै उठाउन सकेन? बरु उल्टो त्यहाँ त छोरीहरूलाई वस्तु जस्तो बनाएर दाइजोसँग दिने ठाउँमा कसरी आइपुग्यो त्यो सभ्यता? अझ मिथिला जानकी जस्तो गौरवको नाम छोडेर मधेस जस्तो सानो नाममा कसरी आइपुग्यो? के अब मिथिला चिनाउने सभ्यता, जनक चिनाउने ती जनक राजाको जनकपुर दरबार, अष्टवक्र चिनाउने अष्टवक्र गीता सबै भुलिसकेको हो नेपालले? अष्टवक्र जुन ग्रन्थलाई ओशोले पनि आजसम्मकै सबैभन्दा उत्कृष्ट ग्रन्थ भनेर भन्नुभएको छ, जुन ग्रन्थलाई आजसम्म कुनै ग्रन्थले छुन नसकेको संज्ञा दिनुभएको छ। मिथिला सभ्यताको दर्शन बोक्ने ती विद्यापति अब त्यो ग्रन्थ नचाहिएको हो, अनि मिथिलाको सभ्यता बोक्ने ती विद्यापति अब नचाहिएको हो र हामी मिथिला जस्तो बृहत नाम छोडेर मधेसमा चाउरिएका हौँ। अहिले त मैथिली भाषी बालेन्द्र शाह नै देशको प्रधानमन्त्री भएको बेला के मिथिलाले पुनः त्यो नाम पाउला? आज हामी यिनै यिनै विषयमा संवाद गर्दैछौँ। साँच्चै भन्दा मिथिला सभ्यताको विषयमा एउटा ऐतिहासिक संवाद गरेका छौँ हामीले, किनकि हाम्रो संवादमा हुनुहुन्छ 40 वर्ष प्राध्यापन गर्नुभएको त्रिभुवन युनिभर्सिटीमा विभिन्न विषयहरूमा मैथिली, हिन्दी, नेपाली भाषा जस्ता भाषा विज्ञानमै PhD गरेर त्यसैमा प्राध्यापन गराउनुहुने आदरणीय गुरु राजेन्द्र विमल हाम्रो संवादमा हुनुहुन्छ, जो जीवनभर यही भाषा, संस्कृति, सभ्यतामा नै लागिराख्नुभयो। उहाँका यिनै यिनै विषयमा दर्जनौँ पुस्तकहरू छन्, जुन पुस्तकले विभिन्न पुरस्कारहरू पनि पाएका छन्। उहाँसँगको यो संवाद इतिहास, संस्कृति, सभ्यतालाई निहालेर हेर्नेका लागि हो, जसले यहाँहरूलाई जीवन बाँच्नका लागि ऊर्जा थप्नेछ र जीवन जिउन सचेत बनाउनेछ। त्यसैले यो एपिसोड डाउनलोड गरेर राख्न अनुरोध गर्छु। डाक्टर साहब, हजुरलाई यो सम्यक संवादमा
हजुर हजुर हजुर।
एकदमै धेरै धेरै स्वागत छ हजुरलाई।
धेरै धेरै आभार पनि र धन्यवाद पनि। मेरो लागि सौभाग्यको कुरो हो। अत्यन्त आनन्दित छु म, रोमाञ्चित छु म।
कस्तो सुन्दर। मैले निकै अघिदेखि नै हजुरलाई खोजे, निकै अघिदेखि पो त।
हजुर हजुर हजुर
मैथिली यसो बोली हेर्छु हस्, मैथिली बोली हेर्छु हस्।
हजुर
आज हाम्रो मैथिली विशेष टपिक छ नि त, त्यो भएर।
हजुर हजुर हस् हस्।
अह निक छी?
हाँ, बहुत बढ़िया। अपने प्रेम, आशीर्वाद, कृपा सबक प्रतिफल छी हम निके छी।
कस्तो सुन्दर भाषा के। की हालचाल अछि?
ठीक छी, जाहि विधि राखे राम ताहि विधि रहिए। निके छी, निके छी।
आजकल अह की करल छी?
बहुत सामर्थ्य नहि रहि गेल अछि। ऊर्जा जे छल यौवन कालमे तऽ से तऽ नहि रहि गेलै, लेकिन आकांक्षा बहुत अछि एहि अपन सम्पूर्ण मानव जातिके लेल आ खास कऽ जे माटिमे हम जन्मल छी तकर जे ऋण अइ हमरा पर, तऽ ताहि ऋणके चुकाबऽके लेल अपन नेपाली सभक पीड़ाके कम करबाक लेल हम की कऽ सकै छी शब्दके माध्यमसँ, तऽ से शब्द साधनामे लगबाक इच्छाके क्रममे किछु लिखैत पढ़ैत रहै छी, ततबे बात छै।
ओ सुन्दर, गजब होइन? म पनि मैथिली बोलेको
राम्रो राम्रो बोल्नै पर्छ।
यसरी। अब आज चाहिँ हामी मैथिली होइन भाषा विशेष यो संस्कृति, यो सभ्यतासँग छौँ होइन।
हजुर हजुर हजुर, अवश्य अवश्य हजुर।
यो विशेष गरी चाहिँ मैथिली भाषा संस्कृति हो कि यो सभ्यता हो?
होइन, सभ्यता पनि हो, संस्कृति पनि हो, भाषा पनि हो र चिन्तन परम्परा पनि हो। एउटा जीवन्त शब्द हो नि मिथिला भनेको। एउटा चाहिँ जीवन्त जातिमा सभ्यता पनि हुन्छ, र सभ्यता त को कुरा हामीले गर्दाखेरि जब मैथिली सभ्यताको कुरा गर्छौँ, क्या बात है कि हस्ती मिटती नहीं हमारी, सदियों रहा है दुश्मन दौरे जहाँ हमारा। यति सङ्घर्ष भएर पनि संसारका मेसोपोटामियाका सभ्यता गए, इजिप्टका सभ्यता गए, नाइल सभ्यता गए, धेरै सभ्यताहरू ठुला ठुला विशाल, तर आज पनि झिझिया त जीवित छ, आज पनि सामा चकेवा जीवित छ।
त्यति ठुला ठुला, होइन?
भन्दाखेरि हाम्रो परम्परा, हाम्रो भाषा, साहित्य, संस्कृति यति सङ्घर्षपछि पनि मलाई लाग्दैन कुनै जातिको उसमा यति ठुलो सङ्घर्ष होला। कुनै बेलामा आफ्नै देश, आफ्नै राजा भएको मिथिला छिन्न भिन्न भएर पनि, दुई भागमा टुक्रिएर पनि आफ्नो उसलाई जीवन्त राखेको छ।
भएर।
त्यो उसको जीवनी शक्तिको कल्पना तपाईँले गर्नुहोस्। आज पनि विद्यापतिको गीतले त जनताले नै बचाएर राखेको छ, जीवन्त जस्तो कण्ठ कण्ठमा जीवित छ। त्यसैले यो भाषा पनि हो, भाषा मात्रै होइन, गौरवपूर्ण भाषा हो, गौरवपूर्ण संस्कृति हो, गौरवपूर्ण सभ्यता हो।
संस्कृति पनि हो, सभ्यता हो।
अझ भन्दाखेरि मैले भन्दाखेरि अद्वितीय भाषा हो, अद्वितीय संस्कृति हो, अद्वितीय सभ्यता हो।
सुन्दर सुन्दर। यो अब हामीले मैथिली भन्दा चाहिँ हामीलाई सिधै जनकपुर थाहा हुन्छ होइन, अनि त्यसको टेरिटोरी थाहा हुन्छ। यो आज चाहिँ मैथिली सभ्यता कुन टेरिटोरीमा, कति भूभागमा छ?
होइन, त्यो चाहिँ दुई खण्डमा छ, विभक्त छ।
हजुर।
एउटा त जनकपुर त प्राचीनतम राजधानी हो, केन्द्र, त्यो चाहिँ हाम्रै केन्द्र हो।
त्यो बेलाको केन्द्र,
र त्यो हामीले कुरा गर्छौँ, त्यो कुरा गर्ने क्रममा यो संसारको एउटा महानतम आश्चर्य हो कि सानो एउटा टेरिटरी जोग्राफीमा एउटा 5 कोसको भूभाग जहाँ संसारका 9वटा प्राच्य दर्शनहरूमध्ये लगभग 5वटाको त्यहाँ ऊ भयो, प्रवर्तन भयो।
हजुर। जन्म
न्यायको, साङ्ख्यको, न्यायको, वैशेषिकको, मीमांसाको, र अहिले चाहिँ बारहस्थ परम्परा जसले हामीले भन्छौँ, अर्थात् त्यो चाहिँ चार्वाक परम्परा, त्यसको पनि उद्भव धेरैले मान्न थालेका छन् कि त्यो जनकपुरमै भयो।
मीमांसा।
अब कल्पना गर्नुहोस् कि नेपालको यो भूखण्ड, हजुरले भन्नुभयो भने नेपालमा के छ र त्यो चाहिँ शान्तिकै लागि सबै धाउँछन्। त यो भूभागमा जुन भूभागको यस्तो छ संसारमा आदि शक्ति सीतालाई जब सम्पूर्ण ब्रह्माण्डमा तपाईँको लागि उपयुक्त गर्भ कुन होला भनेर सोधियो, उहाँले जनकपुरलाई रोज्नु भएको होला। र अहिले पनि कति सीताहरू यो माटो मुनि लुकेका होलान्, मेचीदेखि महाकालीसम्म भन्न गाह्रो छ।
हो नि, होइन?
र त्यसैले त्यो चाहिँ प्रश्न यहाँको थियो कि त्यो चाहिँ कति भूभागमा, त्यो चाहिँ एउटा त भूभाग छ अहिलेको सानो मध्य प्रदेश जसलाई हामीले भन्छौँ, मिथिला प्रदेश हो त्यो मूल त।
हजुर।
र उतातिर त्यो चाहिँ दरभङ्गा, मधुबनी, सीतामढी र त्यसपछि सुपौल, सहरसा, यी केही भारतका जुन जिल्लाहरू छन् ती सबै जिल्लाहरू मिलाएर लगभग 9 करोड जनसङ्ख्या भएको देश लगभग त्यो चाहिँ मिथिलाको क्षेत्र हो।
हजुर।
तर हामीले गर्व के गर्नुपर्छ भनेदेखि कि वास्तवमा नेपालको भूखण्डमा मिथिलाले जति जति गौरवशाली योगदान दिएको छ त्यो संसारमा अद्वितीय छ। त्यसैले एउटा कुरा मैले धेरै भन्ने गरेको छु, बहुत जोड दिएर, युरोपमा एउटा कुरा भनिन्छ, एउटा पङ्क्ति कि nothing moves on the surface of this earth, the seeds of which are not planted in the soil of Greece. युनानको माटोमा कुनै यस्तो विचार छैन जसको बिउ छैन।
छैन।
मैले भन्ने गरेको छु nothing moves on the surface of this earth, the seeds of which are not planted in the soil of Nepal. नेपालको भूमिमा संसारका सबै महानतम विचारहरूको बीज हामीले खोज्छौँ भने यो यति रहस्यमय धरती हो यो हो।
है।
त्यसैले त्यो चाहिँ देवी देवताहरूको प्रादुर्भाव हुने ठाउँ यो हो।
सुन्दर।
यति क्षेत्र चाहिँ मिथिलाको हामीले भने यहाँको हजुरको जिज्ञासा थियो चौहद्दीको बारेमा, त्यो चाहिँ
हजुर हजुर। अनि नि जस्तो त्यो बेला त अथवा बिहार यो टेरिटोरीमा त एकपटक मुगलहरूको कत्रो ठुलो शासक थियो होइन, जसरी त्यहाँका आज बिहार भनिन्छ, नामै बिहार छ, जहाँ बिहारहरू एउटा पनि छैन होइन, भनेको ध्वस्त भए बिहारहरू।
बौद्ध विहारहरू।
त्यस्ता सभ्यतै सभ्यता नामेट पार्ने त्यत्रा ठुला ठुला होइन सङ्घर्षहरू भए। कसरी बाँच्यो यो मिथिला सभ्यता चाहिँ?
हो, त्यही जीवनी शक्तिको कुरा मैले गरेँ नि कि त्यो चाहिँ गङ्गादेखि लिएर हिमालयसम्म र कोशीदेखि लिएर गण्डकीसम्म को जुन भूभाग हाम्रो छ मिथिला, प्राचीनतम मिथिलाको जुन भूभाग हामीले भन्छौँ, त्यसमा चाहिँ उत्थान पतन कसरी बाँच्नुभयो भन्नु हो।
हजुर। गण्डकीसम्म, कुरा।
सबभन्दा पहिले त जुन वैदिक काल, अब त्यो चाहिँ हेर्नुहोस्, त्यो विचारहरूको श्रृङ्खला हेर्नुहोस्। अलिकति त्यो म इलाबोरेट गरेर भन्छु, त्यो बाँच्ने यसको जीवनी शक्ति कहाँ कहाँ छ त्यसको सम्बन्धमा अलिकति चर्चा गर्छु। एउटा सूत्र वैदिक कालमा त्यसको वैदिक सभ्यताको प्रसङ्गमा आवश्यकता परे कुरा गरौँला, नभए एक पङ्क्ति मात्रै कुरा गरौँ।
हजुर।
त्यो एउटा हजुरलाई थाहा छ कि त्यो संसारमा जब न इलियाटिक दर्शन, न आयोनियामा दर्शनको विकास भएको थियो, न एथेन्समा दर्शनको विकास भएको थियो, त्यो त सबै भएको हजुरको ईसापूर्व छैटौँ शताब्दीमा, जतिखेर बुद्ध हामी कहाँ जन्मिसकेका थिए।
हो, जन्म हो।
तर हामी कहाँ संसारकै पहिलो ग्रन्थ ऋग्वेद, त्यो त युनिसेफले पनि स्वीकार गरेको छ, त्यसको प्रथम मण्डल र त्यसको पहिलो ऋचा भनौँ, अग्निमीले पुरोहितम, म अग्निलाई वन्दना गर्दछु, होइन?
हो। हो, हो।
अनि यज्ञस्य देव ऋत्विजम, कि हजुर अग्नि के अरे ऋत्विक हुनुहुन्छ, देवताहरूलाई बोलाउने र त्यो चाहिँ यज्ञलाई बढाउने। अनि त्यसपछि होतारङ भनिएको छ कि हजुर त होता पनि हुनुहुन्छ। होता भनेको आह्वान गर्ने, देवताहरूलाई बोलाइन्छ नि यज्ञमा, होता पनि हजुर नै हुनुहुन्छ। कसलाई भनियो? अग्निलाई भनियो, होइन? र त्यसपछि चाहिँ त्यो रत्न धातुमम, रत्न र धातुहरूले सुसज्जित हुनुहुन्छ। त्यतिखेर हजारौँ वर्ष अगाडि यो बोध हुनु कि यो अग्नि तत्त्व नै धन धान्यले सम्पन्न गर्छ मान्छेलाई, यो ऊर्जा नै संसारको ऊ हो। अलिक कल्पना तपाईँले गर्नुहोस् कि त्यस बेलामा भनियो कि यो यसैले त्यो अग्निलाई बढाउँदछ, यही ऊर्जा हो। अब त्यो कालक्रम अनुसार होइन, त्यही ऊर्जा त हो नि। आकाशका नक्षत्रहरू के हुन्? त्यही अग्नि हुन्, होइन? सूर्य चन्द्रमा हो। त्यसपछि चाहिँ यज्ञको अग्नि पनि अग्नि हो। हाम्रो रसोई गृहमा त्यही अग्नि हो।
हाम्रो भित्रै आफ्नै अग्नि छ,
हामीभित्र त्यो जठराग्नि त्यही अग्नि हो। र त्यति मात्रै होइन, हाम्रो चेतना पनि के हो?
हर कणमा अग्नि।
इलेक्ट्रोकेमिकल प्याटर्न हो। इलेक्ट्रो भन्न साथ त्यो चाहिँ त्यही ऊर्जा हो।
सही।
त्यो त त्यो बोध जसरी जसरी भयो अनि बिजुलीको विकास भयो। एउटा कुरा हामीले के स्पष्ट गर्नुपर्छ भनेदेखि कि त्यो चाहिँ कुनै पनि परिवर्तन र विकासको क्रम, जसलाई हामीले भन्छौँ विकास के हो, परिवर्तन के हो, विकास के हो, त त्यो चाहिँ पोटेन्सियलिटी जब एक्चुअलिटीमा परिवर्तित हुन्छ त्यसलाई हामीले विकास भन्छौँ। बीजमा त्यो वृक्ष हुने, रुख हुने छ, पोटेन्सियलिटी छ, सामर्थ्य छ, त्यो जब वृक्ष हुन्छ, रुख हुन्छ, हामीले भन्छौँ वृक्षको विकास भयो, होइन? त त्यो हामीले परिवर्तन वा विकास कसरी भन्छ, कतिखेर त्यो वास्तवमा हुन्छ, जतिखेर यसलाई बुझ्नु पर्यो कि भनेदेखि त्यसमा माइन्ड सेटमा चेन्ज हुनु पर्यो कि एउटा युगमा जे माइन्ड सेट थियो यसलाई चाहिँ राम्ररी बुझौँ। 6 घन्टा पोडकास्ट हजुरको चले पनि चलोस्। त एउटा चाहिँ माइन्ड सेटमा परिवर्तन, त्यसपछि चाहिँ त्यो टुल्समा परिवर्तन, र त्यसपछि स्किलमा परिवर्तन, डेस्टिनेसनमा परिवर्तन र रोड म्यापमा परिवर्तन। यसलाई यसरी बुझौँ, नभए हाम्रा श्रोताले यो बुढोले के बोलेर गयो के बुझिँदैन, खालि के कहाँ कहाँ कुरो गर्छ। यसलाई यसरी बुझौँ। सुरु सुरुमा मान्छेहरू यायावर थिए, सिकारीहरू थिए होइन, शिकारमा आधारित जीवन थियो।
थियो।
त त्यो जुन माइन्डसेट थियो, जब त्यो शिकार व्यवस्थाबाट मान्छेहरू कृषि व्यवस्थामा आए त माइन्डसेटमा परिवर्तन गर्नु पर्यो कि परेन?
जरुर जरुर चेन्ज हुनु पर्यो।
चेन्ज हुनु पर्यो।
भयो
र त्यो कृषि व्यवस्थाबाट जब त्यो इन्डस्ट्रीको युगमा आयो, उनको माइन्डसेटमा चेन्ज भयो कि भएन?
भयो।
त्यसपछि जब इन्फर्मेसन टेक्नोलोजीको जमाना आयो, माइन्डसेटमा चेन्ज आयो कि आएन?
एडजस्टमेन्ट तयार भयो।
तयारको त्यही अनुसारको त्यसको प्रयोग गर्नु पर्यो आफ्नो बोधको, हो कि होइन?
सही सही।
अनि त्यसै गरेर माइन्डसेटको पनि चेन्ज गर्नु पर्यो। टुल्स त्यस बेलामा बाण थियो, पछि आएर हलो भयो, त्यसपछि चाहिँ औजार कारखानाहरूका मसिन चलाउने भयो।
त्यसका लागि हजुर
अहिले चाहिँ एआई को युगका कुरा गर्छौँ, हो कि होइन?
कम्प्युटर।
अनि टेक्नोलोजी स्किल्समा पनि परिवर्तन गर्नु पर्यो। यो जुन बोध थियो अग्निमिले पुरोहितम हजारौँ वर्ष अगाडि, त्यो जब त्यो बोधमा परिवर्तन भयो भने होइन, यो ऊर्जा यो अग्निलाई त बनाउन सकिन्छ, माइन्डसेट परिवर्तन गरेर हामीले यो बिजुली उत्पादन गर्न सक्छौँ, हो कि होइन? त्यहाँसम्म हामी पुग्यौँ। टुल्सहरूमा परिवर्तन भयो, स्किलमा परिवर्तन भयो। कुरा मेरो अलिअलि बुझिन्छ कि बुझिन्न? अलिअलि बुझे पनि हजुर हो।
बुझेँ बुझेँ।
अनि त्यसै गरेर अहिले जुन टेक्नोलोजीको कुरो छ, अहिले जुन हामी कुरा गर्दैछौँ ब्रेन कम्प्युटर इन्टरफेसको कुरा सुन्नुभएको छ होइन?
एकदम एकदम।
त त्यो ब्रेनमा चिप्स हुन्छ, त्यसको कनेक्सन केसित हुन्छ? कम्प्युटरसित हुन्छ। र हामीले आँखा चिम्लेर भन्छौँ कि पिपल बोटबाट राजेन्द्र विमललाई ल्याउनुपर्छ, अनामनगर ल्याउनुपर्छ, बोल्नै पर्दैन, मनमै कल्पना गर्छौँ। साइबोर्ग युगमा, अब जुन आउने साइबोर्ग युग छ, त्यो युगमा जतिखेर हाम्रो दिमागमा चिप्स हुन्छ, जतिखेर मेसिन्सहरू हाम्रा पार्ट्स हुन्छन्, आधा जीव हुन्छ र आधा मेसिन हुन्छ मान्छेको। भनिन्छ कि 70% हुन्छ त्यो मेसिन र होइन 30%।
मेसिन, 10% मान्छे।
त त्यस बेलामा परिवर्तन भएको हुन्छ। यसरी त्यो चाहिँ अहिले आएर त्यो युगमा आएर हामीले धेरै परिवर्तनहरू त्यही अनुसारले हामीले माइन्डसेट चेन्ज गर्नु परेको छ होइन? त्यो यो ब्रेनको अग्नि मिले पुरोहितको त्यो हिसाबले यो जुन इलेक्ट्रो मैले भने केमिकल प्याटर्न छ, त्यसमा त्यसको प्रयोग कसरी गर्ने त्यसलाई गरेका छौँ। बहुत सूक्ष्म कुरो म बोल्दैछु, तर मलाई लाग्छ कि हाम्रा नेपाली श्रोताहरू बहुत प्रबुद्ध भइसकेका छन्, उनीहरूले बुझ्लान् कि त्यो बोधलाई कसरी त्यो चाहिँ युग अनुसार युगमा परिवर्तन गर्दै जाने जे सम्भावनाहरू छन् अनि विकास हुन्छ। म कहाँबाट कहाँ त गइनँ
होइन, ठिक छ। हामी त्यही कसरी उनीहरू एडजस्ट भए, कसरी परिवर्तन गरे, आफूलाई कसरी रहे त्यत्रो आन्दोलनहरूबाट पनि भन्ने कुरा थियो, त्यसैमा आउँदै हुनुहुन्थ्यो हजुर।
सन्दर्भ। हजुर हजुर
भनेको उनीहरूले आफूलाई त्यो एडजस्टमेन्टमा लगे र त्यत्र त्यत्र युद्धहरू थाम्न सक्ने भए, होइन? यही थियो होइन हजुरको कुरो? सुन्दर। अब नि त यो इतिहास चाहिँ कति पुरानो हो? यो जे हामी अहिले मैथिली भन्दैछौँ होइन, कति पुरानो हो यो टेरिटोरीको चाहिँ?
यो जहिलेदेखि त्यो चाहिँ प्राग ऐतिहासिक कालको कल्पना गर्छौँ, वैदिक कालदेखि लिएर होइन।
त्यति हो कि है?
वैदिक कालमा यसलाई थाहा छ कि त्यो चाहिँ पहिले त वेदहरू भए, त्यसपछि ब्राह्मण ग्रन्थहरू छन्। त ऋग्वेदको एउटा चाहिँ ब्राह्मण ग्रन्थ हो शतपथ ब्राह्मण।
शतपथ ब्राह्मण हो,
शतपथ ब्राह्मणमा कथा आउँछ कि त्यो चाहिँ शतपथ ब्राह्मणमा के अरे सरस्वती नदीको किनारबाट सबभन्दा पहिले विदेघ माधव, उहाँको नाउँ हो, गलत मान्छेहरूले उच्चारण गर्छन्, विदेघ माधव वैश्वानर अग्नि लिएर र गौतम रहुगण भन्ने पुरोहितलाई लिएर उहाँ प्रस्थान गर्नुभयो त्यो पूर्वतिर, उत्तर पूर्वतिर, अर्थात् त्यो चाहिँ हिमालयको छेउमा जहाँ सदानिरा नदी बहन्छ।
हो। कताबाट?
अर्थात् त्यो चाहिँ उनीहरूले त भनेका छन् कि यो सदानिरालाई कसैले भनेको छ बनारस, कसैले भनेको छ बिहारमा र उत्तर प्रदेशको माझमा, तर मेरो दृष्टिकोणमा त्यो अरू केही होइन, यो गलत हो। किनभने जनकपुरमा आउनलाई सदानिरा देवघाटतिर हुनुपर्छ, यो मेरो चाहिँ गण्डकी, त त्यो सदानिरा भनेको गण्डकी हो, त्यस किनारमा आए र त्यो दलदल थियो, त्यो चाहिँ हिलै हिलो हिलाम्य थियो त्यो बस्न योग्य भूमि थिएन।
ए भनेको गण्डकी।
त्यसैले त्यो अग्नि जुन वैश्वानर अग्नि लिएर आएका थिए, त्यो वैश्वानर अग्निले त्यसलाई सुकाइयो र बसोबासयुक्त जब भयो अनि त्यसपछि चाहिँ त्यहाँ यज्ञ गर्न थालियो। त्यही यज्ञको क्रममा के भयो भनेदेखि कि नेमी इक्ष्वाकु वंशमा एकजना व्यक्ति भए, निमि।
यो कति अगाडिको कुरा?
वैदिक कालमा आरम्भमै, यो मैले भनेको Videha Madhav was the first tourist to Mithila भनौँ होइन।
ओके।
त उहाँले चाहिँ त्यतिखेर वैदिक कालको आरम्भ पनि भएको थिएन, त्यतिखेर कुरा हो। त्यो शतपथ ब्राह्मणले कथा लेखेको छ भनेको शतपथ ब्राह्मणभन्दा अगाडि भएको घटना हो यो, वैदिक कालभन्दा पनि अगाडिको घटना हो, व्याख्या गर्दछ त योभन्दा अगाडिको भयो।
उनले शतपथ ब्राह्मण व्याख्या गर्छन् भनेपछि त त्योभन्दा अगाडिको कुरा हो।
अनि त्यसपछि चाहिँ के घटना भयो भनेदेखि कि निमीले एउटा यज्ञ गर्न खोज्नुभयो अनि गुरु वशिष्ठलाई आग्रह गरियो कि तपाईँले यज्ञ गराइदिनुहोस्। गुरु वशिष्ठलाई त्यो एउटा इन्द्रले हिमालयमा बोलाएका थिए। यो हिमालय मलाई लाग्छ दोलखातिर हुनुपर्छ, स्वर्ग भनेको त्यो दोलखा हिमालय हो। त्यो हामीले त्यसलाई चाहिँ ब्रान्डिङ गर्न नसकेको मात्रै हो, नभए त कहाँ जान्छन् त्यो, कुन ठाउँमा हिमालयमा जान्छन् उनी होइन? जनकपुरदेखि त्यही नजिकमा त्यो सुन्धेली हुँदै त्यहाँसम्म, त्यसैले भनिन्थ्यो त्यो स्वर्ग त्यहाँ इन्द्र भनेको त्यो त्यहाँ स्वर्गमा बस्ने।
मिलेर आए।
अनि त्यहाँबाट आउन उहाँलाई ढिलो भएछ। अनि निमीले के ठान्यो भनेदेखि कि अब अड्को पड्को तेलको धुप कहिले आउलान् बुढाको ठेगान छैन, अब यिनलाई गौतम रघुगण छँदैछन्, अब यिनैबाट त्यो चाहिँ यज्ञ गराउँ। त्यहाँबाट जब फर्किन्छन् वशिष्ठ मुनि अनि हेर्छन् यज्ञ त आरम्भ भइसकेको छ, अनि उनले श्राप दिन्छन् निमीलाई कि तेरो चाहिँ मृत्यु होस्। श्रापले उनको मृत्यु हुन्छ। अब राज्य कसले गर्ने? मिथिला के अरे यो भूभागलाई भनौँ, त्यतिखेर त मिथिला भइसकेको थिएन। अनि त्यसपछि चाहिँ उनको मन्थन गरिन्छ उनको शरीरको, त्यसबाट एउटा बालक जन्मिन्छ जसको नाउँ हुन्छ मिथि, र मिथिबाट लालित भएको हुनाले यसको नाउँ मिथिला भयो। यो एउटा व्युत्पत्तिको एउटा आधार हो। यस्ता आधारहरू 25वटा छन्, त्यस्तो छ।
ए त्यस्तो?
त्यो जे होस्, तर एउटैले हाम्रो काम चल्छ, किनभने हाम्रा श्रोताहरूलाई एउटै कुरामा अल्झाउनु ठिक छैन। त्यो त्यतिदेखि छ। र त्यसपछि यहाँ चाहिँ वैदिक काल फर्स्ट आयो यहाँ, त्यसको आफ्नै कथा छ।
हामीले याद गर्ने राजाहरू चाहिँ आज चाहिँ होइन, अब त्यसपछि विकास हुँदै आयो, मिथिला सुरु भयो, पहिले वैदिक कालदेखि सुरु भयो भनेपछि त विकास हुँदै हुँदै आयो। अब अहिले हामीले कण्ठस्थ गर्ने हुने खालका नामहरू चाहिँ को को छन्, कहाँदेखि सुरु हुन्छ हामीले सुन्न सक्ने?
होइन, यस्तो छ कि त्यो चाहिँ यो त मैले भनेको कि 52 लगभग एउटा मुख्य त्यो चाहिँ जनक राजवंशको परम्परा छ होइन, त्यहाँबाट
परम्पराबाट आज पनि जनकपुर भएकाले होइन।
त त्यो चाहिँ शरीर नभएर जन्मिएका हुनाले त्यो उनका सन्तानहरू, मिथिका सन्तानहरू, उनलाई जनक भन्ने, आफै जन्मिएका नि त्यो भन्ने चलन छ, त्यो विश्वास गरिन्छ। अनि ती जनक राजवंशको एउटा लामो परम्परा छ, कराल जनकसम्मको काल हामीले भन्छौँ। यद्यपि कराल जनक अन्तिम होइनन् भनेर त्यो लेखिएको छ धेरै ग्रन्थहरूमा, जस्तै कौटिल्यको अर्थशास्त्रमा पनि लेखिएको छ। त्यसपछि पनि उनको परम्परा चल्यो। तर त्यो चाहिँ हामीले मिथिलामा के मान्ने गरेका छौँ भने उनले एउटा ब्राह्मणी कन्यासित बलात्कार गरेका थिए, अनि त्यसको विरोधमा त्यहाँ उठेका थिए त्यहाँका मान्छेहरू, यो गलत हो भनेर। किनभनेदेखि त्यो यस्तो काल थियो जसमा गार्गी मैत्रेयीहरू नारी शक्तिको उदय भइसकेको, एक से एक विदुषीहरू त्यहाँ भइसकेका होइन, त्यो ब्रह्मवादिनी जसलाई भन्छौँ हामी, त्यो चाहिँ त्यतिखेर त्यो ब्रह्म जिज्ञासाहरू हुन्थे जनकको राजसभामा। जनकको राजसभामा त एक से एक थियो नि अष्टावक्र होइन,
हो हो, आउँछु, अहिले म आउँछु।
त्यो चाहिँ कुरा गरौँला।
हजुर, हो हो नि।
त गार्गी मैत्रेयी सबै थिए। त त्यो चाहिँ त्यो चेतना, नारी चेतना अथवा नारी शक्तिको, नारी सम्मानको त्यो मिथिलामा परम्परा वैदिक कालदेखि नै थियो। त त्यो चाहिँ समाप्त भयो। त्यसपछि चाहिँ मिथिला बज्जी सङ्घको सदस्य भयो। बज्जी सङ्घ भनेको वैशालीको अङ्ग भयो। त्यसमा चाहिँ 8वटा थिए।
यसैबाट निस्केको बन्जीका भाषा भन्ने?
आउँदैछु म, बज्जी भनेको त्यही हो।
ए
अनि वैशाली लिच्छवीहरू थिए बज्जी, यहाँ नेपालमा जुन शासन व्यवस्था त्यसमा हो, पछि चाहिँ जनक राजवंशपछि त्यो भयो।
त्यो एउटै टेरिटोरी थियो त्यो लिच्छवी।
अनि त्यसपछि धेरै वर्षसम्म स्वयं बुद्ध त्यहाँ हुनुहुन्थ्यो, गृद्धकूट पर्वतमा हुनुहुन्थ्यो। कहाँसम्म थियो भनेदेखि कि त्यहाँ आफै गणतन्त्रको आरम्भ त्यहीँबाट भएको हो। त्यसैले हामीले कहिलेकाहीँ भन्छौँ नि, डेमोक्रेसीको जनक पनि मिथिला, किनभनेदेखि योभन्दा ठुलो डेमोक्रेसी के हुनसक्छ? जनकले स्वयं हलो जोत्छन्, राजा स्वयं। त्यो त डेमोक्रेसीको चूडान्त बिन्दु हो, त्यो प्रजातान्त्रिक मूल्यको। र गणतन्त्रको पनि विकास भएको सबभन्दा पहिले मिथिलामा। त्यहाँ चाहिँ यी जतिवटा गणतन्त्र थिए त्यो त्यसमा सहभागी सबैको सहमतिले त्यहाँ हुन्थ्यो, निर्णयहरू हुन्थे र त्यो अत्यन्त शक्तिशाली थियो। त्यो अष्टकुलिक थियो, त्यहाँ न्याय दिनलाई थियो र आफ्नै द्रव्य, आफ्नै सबै किसिमका व्यवस्थाहरू। अनि अजात शत्रु बिम्बिसारको त यहाँलाई थाहा छ, बिम्बिसार थिए पटना मगधका राजा थिए होइन। बुद्धको कथामा बिम्बिसारको धेरै चर्चा आउँछ।
आउँछ।
त बिम्बिसारले कूटनीतिको तहत त्यहाँ दुईटा विवाह गरेका थिए। एउटा त आम्रपाली चितवनको सम्बन्ध सधैँ थियो, एउटा चाहिँ अर्को विवाह पनि गरेका थिए, त्यो सम्बन्ध होस्।
थियो थियो।
तर उनको छोरा अजात शत्रु, उनलाई जसरी भए पनि यो यसलाई आफ्नो अधीनमा गर्नुपर्छ भन्ने भावना थियो यो बज्जी सङ्घलाई। किनभनेदेखि उनको दाउ के रहेछ भनेदेखि कि त्यो यदि बज्जी सङ्घलाई हात पार्न सकियो भनेदेखि मिथिलासम्म पुग्न सकिन्छ, जनकपुरसम्म पुग्न सकिन्छ, मोरङसम्म पुग्न सकिन्छ। र त्यति मात्रै होइन, तिब्बतको बाटो पनि यहाँदेखि नजिक छ, दोलखादेखि त नजिकै छ। अनि व्यापार बढाउन सकिन्छ, आफ्नो साम्राज्यको विस्तार गर्न सकिन्छ। त्यसैले उनले के गर्छन् भनेदेखि उनले उनका एकजना मन्त्री छन् बस्सकार, आफ्ना मन्त्री बस्सकारलाई पठाउँछन् कि हामीले त सकेनौँ, धेरै पटक युद्ध गरे, 20 वर्षसम्म त लडाइँको युद्धको कथा छ, त्यसमा नजाउँ, अर्को दिन जाउँला। त उनले पठाए बस्सकारलाई कि जानु, गृद्धकूटमा जानु र त्यहाँ बुद्ध बस्नु भएको छ, उनलाई सोध्नु कि के गरेर यो मिथिलालाई बज्जी सङ्घलाई हातमा पार्न सकिन्छ, जित्न सकिन्छ। अनि उनलाई बहुत बुद्धलाई उनले त हेर्नै चाहेनन्, उनको नियत देखेर। अनि उनले आफ्ना शिष्य आनन्दलाई भन्छन्, आनन्द, यहाँ जति पनि बज्जी सङ्घका सदस्यहरू छन् ती सबै के बेला बेलामा सँगसँगै दाजुभाइ दिदीबहिनी जस्तै भेट्ने गर्छन् र सभा गर्ने गर्छन्, मिल्ने गर्छन्, हजुर मिल्ने गर्छन्। यसलाई चाहिँ सप्त सातवटा आदर्श भनेर इतिहासमा याद गरिएको छ। के त्यसमा चाहिँ उनीहरूमा एकता छ? हजुर। के त्यहाँ बुजुर्गहरूको बुढाहरूको सम्मान छ? छ। के त्यहाँ महिलाहरूको सम्मान छ? छ।
बुद्धले सोध्नु भएको।
बुद्धले सोध्नुभएको। के त्यहाँ जति पनि परम्पराहरू छन् हाम्रा चलन चल्तीका चाडपर्वहरू, तिनको पालन हुन्छ? हुन्छ हजुर। जति पनि स्तूपहरू छन् हाम्रा, ती सबैमा मान्छेहरू जान्छन्। त त्यसो भए यी सातवटा कुरालाई यदि पालन गरेका छन् बज्जीहरूले भनेदेखि संसारको कुनै ताकत पनि छैन जसले उसलाई पराजित गर्न सकोस्। हामीले पनि सिक्नुपर्छ वास्तवमा कि हामी मिल्यौँ भनेदेखि, नेपालीहरू मिल्यो भनेदेखि र मिलेका भए सुगौली सन्धि पनि हुने थिएन र भविष्यमा पनि नेपालमा सङ्कट आउन सकेन, जे होस्।
है, हो नि, हो नि, हो नि।
त त्यसपछि चाहिँ उनले बुझेछन्, यसबाट बस्सकार फर्किएर गएछन्, उनले बुझेछन् कि अब यिनीहरूमा फुट गराउनुपर्छ। अनि उनीहरूले 8वटा जुन थियो अष्टकुलीका सदस्यहरू, यी सबैमा फुट गराए र त्यसपछि चाहिँ त्यसमा भयो। अनि त्यसपछि लामो सङ्घर्ष भयो, पाल वंश आए, त्यो चाहिँ शुङ्ग वंश आयो, कण्व वंश आयो। हर्षवर्धनको पालोमा हर्षवर्धनको हत्या भयो र अरुणाश्व भन्ने मान्छे थियो उनको मन्त्री, तिनी राजा भए।
हर्षवर्धनको पालो आयो।
र तिनी राजा भइसकेपछि शुङ्ग, कण्व, नाग इत्यादि वंशहरू पार गरिसकेपछि त्यो चाहिँ जब अरुणाश्व राजा भए अनि याङचुङ भन्ने एकजना त्यो तिब्बतबाट आएछन्, त्यो ऊ दूत आएछन्, राजदूत आएछन् र त्यो चाहिँ उनलाई अरुणाश्वले अपमान गरे।
ए,
अनि त्यो अपमान गरेको हुनाले त्यो उनले गएर तिब्बतका राजालाई भनेछन् कि त्यो चाहिँ हामी त्यहाँ जाँदाखेरि भ्रमणमा जाँदा त्यहाँ अरुणाचलले मिथिलाका राजाले हामीलाई आफ्नो अपमान गरे अनि मिथिलामाथि आक्रमण भयो। त्यसमा चाहिँ उनले गुहारे काठमाडौँका राजालाई र आसामका राजालाई। यी तिनटै शक्ति मिलेर मिथिलामाथि आक्रमण गरे। तिब्बतको अधीनमा पनि यो पर्नु पर्यो त्यो। अनि यी सबै त्यसपछि चाहिँ सेन आक्रमण त्यो चाहिँ उतातिर बङ्गालमा पालहरूको त छँदै थियो, सेनहरूको पनि आपसमा त्यो हुँदै थियो झगडा। यसै बिचमा अब त्यो चाहिँ सिलसिलेवार भन्दाखेरि यो तिनवटा राजवंशहरू जुन सबभन्दा महत्त्वपूर्ण छन् मिथिलाको इतिहासमा, तिनको विकास भयो। एउटा कर्णाट वंशको 1057देखि लिएर 1324 इस्वीसम्म, अनि त्यसपछि 1325देखि लिएर त्यो चाहिँ ओइनिवार वंशको 1556सम्म।
सम्म, ओके, 300 वर्ष। ए
त्यसपछि चाहिँ 16औँ शताब्दीमा आएर त्यो चाहिँ तपाईँको खण्डवाला कुलको, जसलाई सुगौना वंश हामी भन्छौँ, सुगौना वंशको।
ए
त यसरी त्यो चाहिँ कर्णाट वंशको आफ्नै इतिहास छ भन्नु आवश्यक छ भनेदेखि म भन्नुला, भन्छु म।
हुन्छ, भनेको हुन्छ, हामी आउँछौँ जरुर त्यहाँ पनि होइन।
सुन्न चाहनुहुन्छ भने भन्नुहुन्छ।
भनेपछि 16औँ शताब्दीसम्म आयो। 16औँ शताब्दीदेखि त अब त
त्यसपछि चाहिँ 16औँ शताब्दी होइन, 1947सम्म त्यो चाहिँ सुगौना वंशको त राज्यको इतिहास छ 1947सम्म।
ए ए त्यतिसम्म?
दरभङ्गा महाराजको हो त, महेश्वर सिंह।
ए
खण्डवाला के अरे ओइनिवार वंशको स्थापना भएको त्यो चाहिँ कामेश्वर सिंह। कामेश्वर सिंह त्यो विद्वान मान्छे थिए। अनि त्यो चाहिँ दिल्लीको सुल्तान कहाँ जाँदाखेरि उनले आफ्नो विद्वताले प्रभावित गरे र उनले के भन्यो भनेदेखि तपाईँ जस्तो विद्वान मान्छे राजाको रूपमा चाहिन्छ, किनभने मिथिलामा त्यो फिलोसफर किङको एउटा छ परम्परा। त एउटा अचम्मको कुरो छ कि कामेश्वर सिंहले भने कि म चाहिँ साधनामा लीन रहन चाहन्छु, म स्वाध्याय गर्न चाहन्छु, मलाई चाहिँ सरस्वतीको साधना, सारस्वत साधना चाहिन्छ, म चाहिँ राज्य लिन्न। अनि हात जोडेर गरे पनि उनले भन्यो होइन, तपाईँभन्दा योग्य कोही छैन, तपाईँले राज्यको सञ्चालन गर्नैपर्छ। अनि उनले आरम्भ गरे त्यो ओइनिवार वंशको।
ए
त्यसैमा शिवसिंह राजा भए र हामीले विद्यापतिको नाउँ सुनेका छौँ नि, उनकै
एकदमै एकदम, म जरुर आउँथेँ। भनेपछि त्यही बेला हुनुहुन्थ्यो विद्यापति होइन?
उहाँ त्यही बेलामा हुनुहुन्थ्यो, ओइनिवार वंशमै शिवसिंहकै राजदरबारमा हुनुहुन्थ्यो।
ए चाहिँ यो 16औँ 17औँ शताब्दीको कुरा।
यो 14औँ शताब्दीपछि
ए 14औँ पछि भनेपछि त्यो बेला।
1325 मैले भने नि त,
अनि अब हामी 16औँ शताब्दीमा आयौँ भनेपछि त अनि 16औँ शताब्दीको अन्ततिर त भारतमा
16औँ शताब्दीमा त ऊ भयो खण्डवाला कुल अन्तिम महेश्वर ठाकुर त्यसका थिए संस्थापक, दरभङ्गा महाराज।
अन्तिम। ए त्यति। अनि अब कति 17औँ 18औँ 19औँ 300 वर्ष त अनि अङ्ग्रेजले शासन गर्यो भारतमा होइन?
हो
जतिखेर चाहिँ मुगल साम्राज्य थियो होइन, मुगलहरू थिए राजा भारततिर होइन?
हो,
अब त्यो बेला चाहिँ कस्तो थियो त मिथिला? कुन
त्यही त खालि युद्धको अवस्था थियो, बहुत सङ्कटको अवस्थामा थियो। हामी कहाँ जुन राजवंशको आरम्भ भयो 1097 इस्वीमा, त्यो चाहिँ नान्यदेवले स्थापना गरे। नान्यदेव चोल वंशका राजा थिए, त्यो आएको दक्षिणबाट आएका थिए।
ए
जब मिथिला कमजोर भयो,
भयो
बङ्गालमा पनि पाल वंशको अन्त्य भयो, अनि त्यसपछि यहाँले विक्रमाङ्ग भन्ने राजा थिए त्यहाँ, चोल वंशका राजा।
भयो। विक्रमादित्य, विक्रमादित्य कुन बेला अगाडि
होइन, त्यो उनी चाहिँ उज्जैनका राजा थिए।
ओके।
यिनी चाहिँ विक्रमाङ्ग भन्ने थिए, जसका सेनापति थिए त्यो चाहिँ नान्यदेव। त नान्यदेव मिथिलालाई कमजोर देखेर, युद्धमा संलग्न देखेर र जर्जर भएको लगभग अवस्था देखेर उनले नान्यदेवलाई पठाए त्यहाँ हेरचाह गर्नलाई त्यो वास्तवमा।
ए ए ए अँ
र त्यो चाहिँ त्यसको कथा छ कि विक्रमादित्य के अरे सरी नान्यदेवले 1097मा स्वयं नै मिथिला राज्यका राजा आफूलाई घोषित गरे, नृप नान्यदेव भनेर अभिलेखहरूमा देखियो।
ए ए
त उनले के गरे भनेदेखि त्यतिखेर उनको राजधानी नान्यपुरमा थियो प्रारम्भमा, तर त्यहाँ बौद्ध भिक्षुहरूलाई धेरै दुःख दिन्थ्यो गया इत्यादिमा।
ए
त सबैले आएर भन्थे नान्यदेवलाई, हजुर हाम्रो रक्षा होस्, कुनै कसैले रक्षा गर्न सकेन।
अँ अँ
त उनी त सेनापति रहेर, पहिले त सेनापति थिए, त्यसले बहुत शक्तिशाली थिए। त उनले के गरे भनेदेखि कि सबभन्दा सुरक्षित ठाउँ के हुन सक्छ, नेपाल हुन सक्छ। त्यसैले उनले आफ्नो राजधानी त्यो सिमरौनगढमा बनाए 1097 इस्वीमा। र त्यसपछि चाहिँ बौद्ध 12 जिल्लामा, त्यतिखेर त ससाना राज्यहरू थिए, पृथ्वीनारायणको एकीकरणभन्दा पहिलेको त कुरा हो यो।
त्यो सिमरौनगढ नेपालतिरै थियो पहिला। थिए, हो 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 हो, पहिला नि।
त्यहाँ चाहिँ बसोबास गरे र उनले चाहिँ त्यहाँ धेरै ग्रन्थहरूको रचना गरे, जस्तै सरस्वती हृदयालङ्कारको रचना उनले गरे। उनको दरबारमा एउटा श्रीधर ठक्कुर वा श्रीधर दास भन्ने मान्छे थिए, उनले सुक्ति सिन्धु कर्णामृत भन्ने चाहिँ ऊ लेखे, ग्रन्थ लेखे, जसमा चाहिँ त्यो सामाजिक व्यवस्थाको बारेमा पनि चर्चा छ र सरस्वती हृदयालङ्कारमा हाम्रो साङ्गीतिक परम्पराहरूको चर्चा छ, त्यसको चर्चा छ।
ए ए ए
उनले शासन गरे। त्यसपछि चाहिँ 50 वर्ष शासन गरिसकेपछि 1057 के अरे 97देखि उनको मृत्यु हुन्छ र त्यसपछि चाहिँ उनका दुईटा सन्तान हुन्छन्, एउटा मल्लदेव र एउटा गङ्गदेव। हाम्रो इतिहासले भन्छ मल्लदेवको हत्या भयो र त्यो भारतीय इतिहासले भन्छ होइन त अल्पकालीन राजा भए, उनलाई चाहिँ अंशबन्डा गरियो, उनले भारतमा शासन गरे तर टिक्न सकेनन् किनभनेदेखि त्यति पराक्रमी थिएनन्। जे होस्, त गङ्गदेव भए। गङ्गदेवले अलिकति त्यो सीमाको विस्तार भारतसम्म पनि गरे। अनि त्यसपछि चाहिँ नरसिंहदेव भए।
ए
अनि नरसिंहदेवको शासनकालमा उनले पञ्चायत मन्त्री परिषदको गठन गरेर शासन व्यवस्था पनि चलाए। र यिनीहरू सबैले के गर्थे भनेदेखि बख्तियार खिलजी भन्ने थियो एउटा, होइन, मुगल शासनकालमा उनीहरूले हात मिलाए उनीसित कि हामीले जे भन्नुहोस्, हाम्रो राज्य जुन विस्तार भएको छ त्यो लखनौती भन्ने ठाउँसम्म, गौरसम्म, गौर भनेको बङ्गालको, त त्यसमा चाहिँ कसैले हस्तक्षेप नगरोस् भनेर यिनले मोहम्मद गोरी र बख्तियार खिलजी दुइटैसित नजराना पनि दिने चलन चलाए भनेर भारतीय इतिहासमा लेखिएको छ, हाम्रो इतिहासमा होइन।
थियो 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 मुगल शासक सहमत थियो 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 थियो। ए
अनि त्यसपछि चाहिँ तर एउटा कुरा के लेखिएको छ कि त्यो उपत्यकामा धेरै पटक यी कर्नाटवंशी राजाहरूले आक्रमण गरे, डोयहरू भनिन्थ्यो यिनीलाई, डोय शासन।
आक्रमण गर्न खोजे हो।
र त्यसपछि चाहिँ अर्जुन के अरे नरसिंह देव भए। अनि त्यसपछि चाहिँ सबभन्दा पराक्रमी भए रामसिंह देव। त रामसिंह देवले पनि शासन व्यवस्थामा सुधार गरे। त्यसपछि चाहिँ भूमि व्यवस्थापन गरे, गाउँ गाउँमा पञ्चहरूको त्यहाँ चाहिँ फैसला त्यहीँ होस् भनेर लोकल सेल्फ गभर्मेन्ट भनौँ न एक किसिमले पञ्चायती राजको आरम्भ गरे। त्यसो गरेर धेरै कामहरू गरे। र उनको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने उनले हिन्दू धर्म सँगसँगै बौद्ध धर्मलाई पनि प्रश्रय दिए।
ए
र उनकै बेलामा धर्मस्वामी भन्ने त्यो तिब्बतबाट बौद्ध विद्वान आएका थिए, बहुत निष्णात विद्वान। र उनलाई उनले रत्न, हिरा, मोती इत्यादिले स्वागत गरे, तर त्यो उनले लिन मानेनन्। उनले आफ्नै दरबारमा राख्न खोजेका थिए धर्मस्वामीलाई। उनले भने म त बौद्ध भिक्षु हुँ, यो हजुरले जे दिनुभएको छ त्यो पनि त म खर्च गर्छु, बौद्ध धर्मको प्रसारमै खर्च गर्छु, म यहाँ बस्दिनँ भनेर बस्नु भएन। अनि सबभन्दा त्यसपछि चर्चित नाउँ जो सुन्नुभएको छ यहाँले, अवश्य सुन्नुभएको छ, हरिसिंह देवको होइन। त हरिसिंह देवमाथि त्यतिखेर गयासुद्दिन तुगलकले आक्रमण गरेको कथा सुन्नुभएको छ।
छ छ जरुर।
र त्यसपछि गयासुद्दिन तुगलकको आक्रमणमा परी त्यसको कारण के थियो भनेदेखि कि उनकै मन्त्रीले उनलाई धोका दिएका थिए। उनले व्यूह रचना गरेका थिए किलाबन्दीमा, दुर्गम, त्यो चाहिँ भुल भुलैया जस्तो हराउने मान्छे त्यस्तो किसिमको सिमरौनगढको होइन, सिमरौनगढमा।
सिमरौनगढको कुरा आउँछ यहाँ।
तर त्यो मन्त्रीले धोका दिएर त्यो उनले गयासुद्दिन तुगलकलाई बाटो बताइदिएको थियो र आक्रमण भएको थियो। र आक्रमणमा आफ्नी श्रीमती र छोरालाई लिएर गएका थिए र उनले दोलखामा गएर शरण लिन चाहन्थे, तर तीन पाटनमा गएर कसरी उनको मृत्यु हुन्छ। र त्यो मृत्युपछि त्यो देवल देवी उनकी श्रीमती र जगत सिंह त्यो चाहिँ कसरी जान्छन्, त्यो चाहिँ जयरुद्र मल्ल थिए राजा भक्तपुरका, उनको दरबारमा कसरी जान्छन्।
थियो थियो। हो।
र जयरुद्र मल्ल की छोरी यहाँले सुन्नुभएको छ होला, नायक देवी। नायक देवी, त्यो नायक देवीको विवाह हरिश्चन्द्र देव भन्ने मान्छेसित थियो, तर दरबारी षड्यन्त्रले गर्दा विष दिएर उनलाई मारियो।
नायक देवी। अरे
र त्यसपछि चाहिँ के भयो भनेदेखि त्यो जगत सिंहको विवाह नायक देवीसित भएको र त्यसबाट जन्मिएको त्यो चाहिँ बालिका भनौँ, एउटा बालिका राजल्ल देवीको नाउँ सुन्नुभएको छ होइन, राजल्ल देवी।
ए रजल्ला देवी, हो हो हो।
राजल्ल देवीको विवाहको लागि त्यो मिथिलाबाट डोला मगाइयो, कसको? जयस्थिति मल्लको। र जयस्थिति मल्ल त्यो राजा पुरादित्यका सबभन्दा कान्छा छोरा थियो, उसको नाम थियो स्थितिदेव। तर त्यो चाहिँ जय थप्ने त्यो परम्परा रहेछ त्यो भक्तपुरको, जयभद्र, जयतुङ्ग होइन, जयस्थिति त्यसरी भएको।
ए त्यही भएर जयस्थिति भएको। तर कतिले चाहिँ स्थिति बचाउनका लागि ल्याइएको भएर जयस्थिति भएको भन्नु।
स्वयं होइन, उनको नाउँ स्थिति थियो नि, जयस्थिति मल्ल पनि थपियो त्यहाँ, घर ज्वाइँ भए।
ए
त्यसलाई डोलाजी प्रथा भनिन्छ त्यतिखेर घर ज्वाइँ बनाउनेलाई।
भनिन्थ्यो।
अनि त्यसरी त्यो चाहिँ भयो। यसरी हामीले हेर्दाखेरि त्यो हाम्रो इतिहास जुन छ नि, त्यो अहिले हामी छुट्याउँछौँ नि अहिले होइन, त्यो अन्तर्घुलनको इतिहास छ।
हो नि, होइन? हो
त्यसैले अहिले सम्पूर्ण हामीले देख्छौँ कि त्यो मल्लकाललाई जसलाई स्वर्णयुग भनिन्छ त्यो मैथिली इतिहासको सबै मैथिली राजभाषा र त्यसपछि ग्रन्थहरू जति लेखिएका छन्, सङ्गीतका ग्रन्थहरू लेखिएका छन्, ती जगत प्रकाश मल्ल, सिद्ध नरसिंह मल्ल, प्रताप मल्ल, त्यो चाहिँ जगत ज्योतिर मल्ल, यी सबैले महान महान ग्रन्थहरूको रचना गरेका छन् मैथिली भाषामा।
हो, त्यो बेला मैथिली भाषामा है।
र त्यसपछि चाहिँ हो त्यसै बेला त्यही एउटा चाहिँ त्यो स्थिति हो। र त्यतिसम्म प्रभाव छ कि त्यो विद्यापति जब आउँछन् यहाँ कहाँ काठमाडौँमा, उनले चाहिँ एउटा पङ्क्ति लेखेका छन्, मीननाथ राजा प्रताप आज्ञा लङ्घिए कौनक बाप भनेको मीननाथ मच्छिन्द्रनाथको यस्तो प्रभाव छ यो ठाउँमा र राजाको यस्तो प्रताप छ, यति प्रतापी राजा छन् यहाँका कि आज्ञा लङ्घिए कौनक बाप, कसको बाबुको ताकत छ त्यो चाहिँ आज्ञाको उल्लङ्घन गर्न। त अनि त्यसैको प्रभाव हामीले देख्छौँ कि त्यो चाहिँ विद्यापतिका गीतहरूको प्रभाव मल्लकालीन जति साहित्य छ त्यही बेलादेखिको आएको।
हो, भनेको त्यही बेलादेखि आएको होइन?
र अहिले पनि हामीले भजन मण्डलीहरू छन् नि, भजन मण्डलीमा विद्यापतिका भजनहरू पाउँछौँ, त त्यसको प्रभाव त्यहाँ छ।
हो, मैथिली, हो, एकदम सही हो। भनेपछि विद्यापतिको त्यो भजनहरू आज हुनु भनेको चाहिँ त्यो बेलाको हो
हो, त्यो बेला त्यो विद्यापतिको प्रभावले गर्दाखेरि, मल्लकालको प्रभावले गर्दाखेरि र यसरी आयो।
भनेपछि यसरी आयो
र विद्यापतिका त जति पनि ग्रन्थहरू छन् त्यसको प्रामाणिक प्रतिलिपि हामी कहाँ नेपालमै पाइएको पुरातत्व विभागमा छ अहिले सुरक्षित।
है। है, सुन्दर सुन्दर। अब मलाई एउटा जिज्ञासा चाहिँ, साह्रै धेरै कुरा गरिन्छ होइन विद्यापतिको बारेमा, विद्यापति को हुनुहुन्थ्यो होइन, अनि कुन बेलादेखि कुन बेलासम्म उहाँको त्यो रह्यो? यत्रो राजाहरूको शासनकाल छ, राजाहरूको जस्तै गरेर होइन विद्यापतिको नाम लिइन्छ कि को हुनुहुन्थ्यो विद्यापति?
र यस्तो व्यक्तित्व हुनुहुन्थ्यो विद्यापति, जसबाट स्वयं रविन्द्रनाथ ठाकुर प्रभावित हुनुभयो। उहाँले भन्नुभयो विद्यापतिबाट नै प्रभावित भएर मैले यस्ता किसिमका कविताहरू लेख्न सकेँ। विद्यापतिकै प्रभावबाट चण्डीदास बङ्गालमा उनले त्यही तर्जमा त्यही राग रागिनीमा उनले गीतहरू लेखे र त्यसको भाषा परिवर्तित हो। बङ्गाला ब्रजभाषा र मैथिलीको मिश्रणले ब्रजबुली भन्ने नयाँ भाषाको जन्म भयो।
है
त उहाँको प्रभाव त्यो गुजरात, बङ्गाल र नेपाल तिन तिन ठाउँमा व्यापक रूपमा देखिन्छ। उहाँको प्रसङ्गमा चर्चा गर्दा उहाँ चौसरका समकालीन हुन्, तर जुन उचाइ कवितामा उहाँको ललित कलित शब्दावलीहरूको प्रयोगको दृष्टिले, कल्पनाहरूको प्रयोगको दृष्टिले, काव्यात्मक उत्कर्षको दृष्टिले जुन त्यो चाहिँ उत्तुङ्ग शिखरमा उहाँ हुनुहुन्छ समाधिस्थ विद्यापति, त्यो अद्वितीय छ।
है
र त्यसैले त्यो चाहिँ धेरै वर्षसम्म विद्यापतिका त्यो हुन त त्यो विभिन्न भाषामा लेख्नुभयो, संस्कृतमा पनि लेख्नुभयो, शैव सर्वस्वसार जस्ता ग्रन्थहरू, गया पत्तलक जस्ता ग्रन्थहरू, दानवाक्यावली जस्ता हरू अथवा त्यो चाहिँ दुर्गा भक्ति तरङ्गिणी जस्ता ग्रन्थहरू संस्कृतका। र अवहट्ठ भाषामा, अवहट्ठ भनेको जति पनि अरू नव्य भारतीय आर्य भाषा जसलाई हामीले भन्छौँ NIA, न्यू आर्यन ल्याङ्ग्वेजेस, यी सबै नेपाली, उडिया, गुजराती, बङ्गाली, यी सबैको विकास 10औँ शताब्दी पछि हुन्छ, पूर्ण विकास होइन।
जरुर।
पहिले चाहिँ वैदिक संस्कृत, वैदिक संस्कृतबाट विकास भएको लौकिक संस्कृत, लौकिक संस्कृतबाट प्राकृत, प्राकृतबाट अपभ्रंश र अपभ्रंशबाट सिधा चाहिँ नव्य भाषा, आर्य भाषा हो कि होइन। तर मैथिली मात्रै यस्तो भाषा हो जसमा चाहिँ एक खुड्किला अगाडि छ।
ए है, संस्कृत त्यसपछि मैथिली।
होइन, वैदिक संस्कृत, लौकिक संस्कृत, प्राकृत संस्कृत, त्यसपछि अपभ्रंशपछि होइन, अपभ्रंशपछि त अरू सब नव्य भाषा छन्।
मैथिली।
उसमा एउटा छ अवहष्ठ भाषा, मैथिलीको पूर्व रूप।
ए ए ए ए
त्यसैले जाहि मन पवन न सञ्चरै रवि शशि नाहि वेश, ताहि मन चित्त विषाम करू सरब करिए वेश। यी सिद्धहरूको जुन भाषा छ नि, सिद्ध साहित्य जसलाई भन्छौँ, यी सबै मैथिलीका हुन्, त्यो पूर्व रूपमा लेखिएका हुन्।
ए त्यस्तो छ
हो। अनि विद्यापतिकै कीर्तिलता, कीर्ति पताका, तिहुवन कित्तै काई, तिनी चित्त, तिनी कीर्ति बल्ली पसरे, अक्षर खम्भारम्भ जाऊ, अक्षर बन्धन दे। बहुत मिठो उनले लेखेका छन्, यसको अर्थ बुझ्नुहोस्, बहुत मिठो छ।
है है है
तिहुवन कित्तै कान, यो त्रिभुवन रूपी जुन खेत छ, तिहुवन कित्तै काई तिनी कीर्ति बल्ली पसरे, कीर्तिको बल्ली, कीर्तिको लहरा त्यसै व्यक्तिको त्यो फैलिन्छ। कसको त? अक्षर खम्भारम्भ जाऊ, जसले अक्षरहरूको खम्बा दिएर अक्षरकै लहराले त्यो ठुलो एउटा थाक्रो बनाउँछ। त्यो
सुन्दर सुन्दर
सुन्दर छ त्यो, होइन? अर्थात् जतिसुकै कुरा गर्नुहोस्, त्यो चाहिँ खालि ठुल्ठुला राजनेता भएर कुनै सभ्यता महान हुँदैन। सन्देश दिएको छ, अक्षर खम्भारम्भ जाऊ, ज्ञानले, विज्ञानले, कलाले, संस्कृतिले इत्यादि। त त्यो भाषामा पनि लेख्नुभयो। अनि त्यसपछि चाहिँ देशील भएन सब जन मिठा, अर्थात् त्यो चाहिँ आफ्नो मैथिली भाषामा पनि जति पनि गीतहरू छन् सबै लेखे। र धेरै वर्षसम्म के भनिन्थ्यो भनेदेखि वास्तवमा विद्यापतिको गीतमा श्रृङ्गारको जुन उत्कर्ष छ
है है
संसारमा कुनै भाषामा छैन। संसारमा
है
अश्लीलतासम्म पुगेको छ। त्यो आपत्तिजनक कहिलेकाहीँ लाग्छ आफूलाई, हामीलाई लाग्छ पुगेको छ।
त्यो त हामीलाई लाग्ने हो नि त होइन, बुझाइको उच्च लेभलमा पुगेकालाई त होइन।
जति पनि नारी देहको जस्तो किसिमको वर्णन उहाँले गर्नुभएको छ, स्पेसली वक्षस्थलको, कुचको विभिन्न प्रकारको।
कुनै छ सुनाइ सुनाउन।
अरे बाफ्रे बाफ्रे बाफ, म बोल्न अप्ठ्यारो छ दिदीबहिनीको अगाडि, तैपनि अब ज्ञान विज्ञानको कुरा भएको हुनाले बुढो मान्छे भए पनि त्यो पहिले बदरी पुनि कुच पुनि नवरङ्ग, पहिले बयर जस्तो थियो रे, त्यसपछि नवरङ्ग जस्तो सुन्तला जस्तो भएर दिन दिन बाढे पीडे अनङ्ग, अब दिन दिन बढ्दैछ र त्यो चाहिँ त्यसले पीडा दिन थालेको छ।
हो त, हो नि।
त्यसपछि चाहिँ त्यो भोगटेसम्म र त्यो के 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 भनेर त्यो वर्णन गर्नुभएको छ। त्यति मात्रै होइन, एउटा चाहिँ वर्णन यहाँलाई सुनाउँथ्यो चाहिँ, त्यसपछि चाहिँ आउँला श्रृङ्गारी कवि हुन् कि आवश्यकता पऱ्यो भनेदेखि मैले भने नि 6 दिन 6 रातसम्म हामी कुरा गर्दै गयौँ भने सकिन्न हाम्रो कुरा। अनि एउटा सद्यस्नाताको उहाँले वर्णन गर्नुभएको छ, भर्खर नुहाएर आएकी नायिका,
सद्यस्नात संस्कृतमा क्या भर्खर नुहाएर निस्किएको भनेको के, अनि हरेक एउटाको शब्द छ नि संस्कृतमा होइन।
सद्यस्नाता हो, निस्किएको हो छ नि हो। अनि भर्खर नै अब बाफ निस्किँदैछ र नायिकाले यसरी निचोर्दैछिन् पछ्यौरा। कामिनी करे स्नाने हृदय हृदय हनति पञ्चवाने, कामिनी स्नान गर्दैछिन् र उनको यो अवस्था देखेर हनति पञ्चवाने, कामदेव पञ्चवान, पाँचवटा बाण, पाँचवटा बाणले छेड्न थाल्छ मुटु।
बाण।
किन? चिकुर गरे जलधारा शशिमुख लखजनी रोए आधार। त्यो कपालबाट त्यो पानी झर्दैछ। किन झरेको भनेदेखि यो चन्द्रमा हो, त्यो चन्द्रमालाई देखेर यो अँध्यारो रुन थालेको छ।
गङ्गा ओ
होइन, कल्पना हेर्नु न।
आमामा। है।
हो। अनि त्यसपछि कुचजुग चारु चकेवा, यो चाहिँ यो कुचयुग दुईटा वक्षस्थल, यी चखेवा चरा हुन् होइन।
अँ, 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 अँ,
निजकुल मिलिया आनकुन देवा, कुनै पनि देवताले यसको तुलना गर्न सकिन्न।
अँ, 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 ओके।
र त्यो चाहिँ बाँध धयल उर्पासे होइन, किन यो बाँधेको कि छ त्यो नायिकाले भने बाँध धयल उर्पासे उडी जाए त आकाशे।
अँ, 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 छोपेको छ। ए किन बाँच्यो भने उड्छ भनेर। सुन्दर।
यसरी त्यो चाहिँ उनका जति पनि शृङ्गारिक कविता छन्, कुनै कुनैमा त विपरीत रतिका कुरा छन्।
है।
महिला तल होइन, महिला माथि पुरुष तल, अनि त्यसपछि धरणी डगमग डोले, यसरी सम्भवमा लिन्छन् कि धरती नै त्यो हल्लिन्छ, पुरा श्रृङ्गार छ उनको।
अँ, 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 अँ। भनेको पुरा पुरा शृङ्गारिक रस छ है।
तर सबै छैन।
अँ,
त्यो चाहिँ भक्तिभाव जब विह्वल हुन्छन्, दार्शनिक कविताहरू पनि छन् होइन।
पनि छन्। ओके, अँ।
जस्तै त्यो चाहिँ कखन हरौ दुःख मोर हे भोला बाबा, कखन हरौ दुःख मोर, दुःख ही जन्म भेल दुःख ही कमाओल, सुख सपना नै भेल हो बाबा। यस्ता मान्छेहरू मिथिलामा रुँदा रुँदा बेहोस हुन्छन् त्यो गीत नचारी गाउँदा गाउँदा।
है, ती भने एकदमै धेरै होइन, विद्यापति भनेपछि साह्रै धेरै नाम लिनुहुन्छ कि होइन?
त्यो त्यस्ता किसिम। अरे बाप रे, त्यो त अद्वितीय, मैले भने नि अद्वितीय।
है, सुन्दर।
अनि त्यसपछि
नेपालमा ज्यादा छ कि भारततिर ज्यादा उहाँको छ है?
होइन पुरा मिथिला क्षेत्रमा, नेपालमा पनि उहाँ पनि, अनि त्यसपछि भटगाउँनेहरू पनि। अनि त्यसपछि चाहिँ एउटा दार्शनिक कविता तपाईँले शङ्कराचार्यको, आदि शङ्कराचार्यको वा भनौँ बादरायणको ब्रह्मसूत्रको कति प्रभाव छ त्यो हेरौँ। उनले भनेका छन्, तातल सैकत बारी बिन्दुसम, देवकोटाको छ नि आखिर रहस्य कृष्ण अन्तिम बेलामा जीवनभर त शृङ्गारिक कविताहरू लेखे, भक्तिका गीतहरू पनि लेखे। अनि अन्तिम बेलामा उनले लेख्छन् कि तातल सैकत बारी बिन्दुसम सुस्मित रमणी समाजे, कि मेरा सुत सन्तान मित्र सुस्मित रमणी पत्नी समाज सबै कस्ता छन्? देवकोटाले पनि भनेका छन्, तातल सैकत, तातो बालुमा पानी हाले सरह सुकेर जान्छ। तातल सैकत बारी बिन्दुसम सुस्मित रमणी समाजे, तोहे बिसारी पनि तोहे समर्पित, तिमीलाई बिर्सिएर फेरि तिमीलाई म आफूलाई समर्पित गर्छु। अब म झब कुन काजे, अब मेरो के हुन्छ, अब परिणाम निराशा। कत चतुरानन मरि मरि जावत नत्व आदि अवसाना, कति ब्रह्मा आउँछन् चतुरानन र मर्छन्। मेरो अवस्था के छ भनेदेखि वास्तवमा अहिले आएर बोध भयो कि त्यो चाहिँ तोही जन्म पनि तोहे समाउ, हे ब्रह्म तिमीबाट नै जन्मिएर हामी तिमीमा कसरी समाउँछौँ, जसरी सागरी लहरी समाना, जसरी सागरबाट लहर उठ्छ र सागरमै समाउँछ।
त्यही समाउँछ।
त्यसमा चाहिँ सम्पूर्ण हामीले अन्तिम बेलामा आएर अहम ब्रह्मास्मि तत्त्वमसि होइन, अयमात्मा ब्रह्म इत्यादि जुन महावाक्यहरू छन् नि, प्रज्ञानम ब्रह्म, र त्यसको चाहिँ प्रभाव, वेदान्तको प्रभाव यसमा स्पष्ट रूपले हामी देख्न सक्छौँ। दार्शनिक कविताहरू पनि छन्। तर के भनिएको छ भनेदेखि एक लाइन भनिदिन्छु कि ग्रियर्सन जस्ता व्यक्तिले त उनको सम्पूर्ण काव्यलाई, शृङ्गारिक कवितालाई पनि प्रतीकात्मक रूपमा लिएका छन् र के भनेका छन् भनेदेखि कि यो राधा र कृष्ण, राधा जीवको प्रतीक हो अरे, कृष्ण चाहिँ ईश्वरको प्रतीक हो अरे, परमात्माको प्रतीक हो अरे। र त्यो जमुना नदीको किनार त्यो चाहिँ यो लोकको प्रकृति हो अरे, बाँसुरीको आवाज त्यो चाहिँ अदृश्य शक्तिले बोलाएको आवाज हो अरे होइन। र त्यो जुन राधामा कृष्णसित भेट्ने अभिसारको जुन छटपटी देखिन्छ त्यो आत्माको विकलता हो कृष्णसित भेट्ने, त त्यो चाहिँ आत्माको परमात्माको लागि भएको विकलताको परिणाम हो भनेर यसरी व्याख्या गर्नेहरू पनि छन्। तर पछि यसले चाहिँ त्यो चाहिँ यसको खण्डन गरिन्छ र यसमा चाहिँ रामचन्द्र शुक्ल, रामकुमार वर्मा इत्यादिहरू छन्। उनले भन्छन् होइन, त्यो चाहिँ जब प्रेमको प्रसङ्ग आउँछ यो त राधा त सामान्य नायिका जस्तो देखिन्छन्, उनमा चाहिँ त्यो रहस्यवादमा त वास्तवमा जो ईश्वर छन् उनमा पनि देखिन्छ, त्यो छटपटी देखिन्छ, जस्तै जायसीको पद्मावतमा इत्यादिमा। त यी यसको खण्डन गरेका छन् र भनेका छन् कि त्यो प्रतीकात्मक होइन, राधा चाहिँ हाम्रै आम्रकुञ्जहरूमा, आँपघारीहरूमा घुम्ने सामान्य नारीहरू हुन् र कृष्ण पनि सामान्य नायक हुन् र उनीहरूको प्रेमको हो त्यो।
हो नि, व्यक्ति नै होइन। सुन्दर सुन्दर भनेको विद्यापतिको यति धेरै व्याख्या चाहिँ उहाँको त्यो जीवनभरिको त्यो मुभमेन्ट उहाँले दिनुभएको चिजले नै हो, होइन त?
हो
अब नि हामीले अलिक टेरिटोरीबाट छरिएर आउने हो भने जनकपुरमै आइपुग्दा अब अघि हजुरले भन्नुभयो गार्गी, मैत्रेयी जो जनक राजाको मन्त्रीमण्डलमै हुनुहुन्थ्यो, होइन? सीता त झन् अब धनु नै उचाल्न सक्ने, तीमाथि जनक राजाले त्यत्रा धेरै मान्छे राखेर स्वयंवरको लागि को चाहिँ छान्छु छान,
धनु बाण त शिवले दिएको, शङ्करले दिएको बाण उचाल्न सक्नुहुन्थ्यो बाल्यकालमा।
हो हो, अनि त्यो छानेर दिने त्यस्तो होइन स्वतन्त्र थिए त्यो बेला महिलाहरू, होइन, शक्तिशाली थिए, त्यही टेरिटोरी हो, टाढा पनि छैन।
बहुत बहुत शक्तिशाली।
तर आज चाहिँ अब महिलाहरू सबैभन्दा धेरै कुण्ठित त्यही टेरिटोरीमा देखिन्छ, होइन? अब आज तपाईँ दाइजो सँगसँगै होइन, सम्पत्ति सँगसँगै वस्तुको रूपमा हेरिन्छ, होइन? त्यति विकास पनि अझै पनि फेरिसकेको छैन। यो कहाँ टुट्यो त्यस्तोबाट, होइन?
होइन,
जनकपुर केन्द्र त्यही छ, अनि यस्तोमा कसरी आयो?
एउटा कुरा के हामीले बुझ्नुपर्छ भनेदेखि यहाँले मेकालेले 1832मा ब्रिटिस पार्लियामेन्टमा दिएको भाषण यदि सुन्नुभएको छ भने यहाँलाई याद होला, उनले भनेका थिए कि जबसम्म त्यो भारतीय संस्कृति वा भारतीय सभ्यता भन्दा हामीले हाम्रो संस्कृति, हाम्रो सभ्यता महान रहेछ भन्ने कुरालाई स्थापित गर्न सक्दैनौँ, तबसम्म हामी त्यहाँ राज्य गर्न सक्दैनौँ भनेर भनेका थिए।
हजुर, सही।
त्यसपछि त्यही क्रममा
मैले एक एकलाई अङ्ग्रेजी सिकाएर आएँ भनेका छन्, होइन?
हो, त्यसपछि चाहिँ उनले ठाउँ ठाउँमा अङ्ग्रेजी स्कुलहरूको स्थापना भयो भन्ने गरिन्थ्यो। त्यतिखेर मलाई याद छ, किनभनेदेखि त्यो मैले पढ्ने पाठशालामा पनि मेरा शिक्षकले भन्थे मलाई, जतिखेर काठको पाटीमा लेख्ने चलन थियो नि त्यो, होइन, बोरा ओछ्याएर, त्यतिखेरका मेरा गुरुले भन्थे कि यो यसलाई पाठशाला भन, स्कुल नभन। अङ्ग्रेजहरूले भनेछन् कि तँलाई चाहिँ स्कुलबाट, तेरो कुलबाट म स्कुलमा ल्याउँछु। कुरा बुझ्नु भएन?
स्कुलबाट स्कुलमा ल्याउँछ।
स्कुलमा ल्याउँछु, अर्थात् त्यो चाहिँ आफ्नै संस्कारले संस्कारित गरिदिन्छु तिमीलाई। अनि त्यसपछि यदि संस्कार नै बदलियो भनेदेखि, संस्कृति नै बदलियो भनेदेखि, तपाईँको वेशभूषा केही रहेन भनेदेखि तपाईँ नै हुनुहुन्न नि त, होइन?
भनेको मेकालेले जे परिवर्तन गर्यो त्यसको प्रभावमा यो अवस्थामा आइपुग्यौँ भन्न खोज्नुभएको।
होइन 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 होइन। त्यसपछि मिथिला क्षेत्रमा के भयो भनेदेखि उनीहरूले भने हामी चाहिँ इङ्ग्लिस स्कुल यहाँ स्थापित गर्न दिन्नौँ। बङ्गालमा होस्, तपाईँलाई आश्चर्य लाग्ला कि 1830 पछि नै त्यो चाहिँ पहिलो ग्रेजुएसन प्राप्त गरेका सर गङ्गानाथ झा, यहाँ खालि संस्कृत स्कुलहरू थिए। अहिले धारणा एउटा के बन्दछ मिथिलाका मान्छेहरूले देखेर भने यी बहुत कट्टर हुन् यिनीहरू संस्कृतिमा, अलिकति पनि यताउति गर्न चाहँदैनन्। अहिले पनि घुम्टो हालेर किन बस्या होलान्, किन मुक्त भएर हिँड्दैनन्? त्यो त्यतिखेरको संस्कार के भयो भनेदेखि कि यदि हामीहरूले अङ्ग्रेज जस्तै उनीहरूकै शिक्षा दीक्षामा हामी पालित हुन्छौँ भनेदेखि हाम्रो आफ्नो जुन जीवन मूल्य छ, हाम्रो जीवन मूल्य भनेको संस्कृति भनेको के हो? जातीय जीवनमा अन्तर्निहित जुन श्रेष्ठतम जीवन मूल्य छ, ती श्रेष्ठतम जीवन मूल्यहरूको व्यावहारिक जीवनमा रूपान्तरण नै त संस्कृति हो, होइन? त त्यो चाहिँ त्यसैले हामीले हाम्रो जीवन मूल्यलाई यदि सुरक्षित राख्न चाहन्छौँ भनेदेखि हाम्रो संस्कृतिलाई किमार्थ अलिकति पनि त्यसमा विचलन आउनु हुँदैन। तर अप्ठ्यारो भयो। अब उनीहरूले के गर्थे भनेदेखि त्यो मुगल शासनकालमा अलिकति सुन्दरी केटीले देख्यो भनेदेखि त्यो उठाएर लग्थे। यसलाई भानुभक्तले पनि देखेका थिए। त्यसैले नारीहरू हाँस्नु हुँदैन भन्छन् नि, त्यो बनारसमा गएको बेलामा अनुभव भयो नि उहाँले पनि सुन्नुभयो भयो नि पद्मावतीको कुरा, कसरी त्यो चाहिँ जौहर व्रत धारण गरे त्यहाँका महिलाहरूले। त मिथिला क्षेत्रमा त्यो चाहिँ त्यसैले उनीहरूले कुरूप पार्नलाई गोदना, अहिलेका ट्याटु जस्तो भनौँ न, त्यसको चलन पनि आयो। घुम्टो हाल्ने पनि देख्छन्, उठाएर लग्छन्। अङ्ग्रेजहरूले पनि त्यसै गर्थे। जमिनदारहरू थिए उनका, रायबहादुरहरू थिए उनका, सबलाई उठा, कसैलाई कुनै केटीलाई राम्री देखे कि पुर्याऊ हाम्रो उसमा भनेर
त्यसैको प्रभाव यहाँ राणाहरूले त्यसै गर्थे।
राणाहरूले पनि त्यसै गर्थे। त्यसैले त्यो चाहिँ त्यो कट्टरता धेरै वर्षसम्म रह्यो। भय एउटा आतङ्क। मेरो जन्म भइसकेपछि पनि मलाई याद छ, मेरी एकजना बहिनी, मेरा ज्वाइँ एउटा उनको देहान्त भयो, कृषि मन्त्री थिए, उनकी श्रीमती मन्जु। त्यो मन्जुले, मेरी बहिनीले, कान्छी बहिनी होइन, उसले बेल बटम लगाएको बेलामा कुटाइ खानु पर्यो कि धेरै सिँगार पटार नगर है, किनभनेदेखि त्यो चाहिँ त्यही डर कस्तो त्यो गहिरिएर बसेको होला त्यो आतङ्क, त्यसबाट मुक्ति पाइएन।
ए
अनि त्यो रह्यो
त्यही आधारमा बच्चैमा बिहा गराइदिने चलन सुरु
बाल विवाहको प्रचलन हुने यी सब कुराहरू भए।
भयो।
तर अब परिवर्तन हुँदैछ।
अहिले
अब अलिक बढी नै परिवर्तन भएको छ। अब यस्तो परिवर्तन भएको छ कि बाबुले छोरीलाई यसरी कुरा गर्दाखेरि पनि अलिकति कहिलेकाहीँ लाज मान्नुपर्ने अवस्था छ।
धेरै परिवर्तन भयो होइन। अब यो नि त जनकपुरलाई चाहिँ मैथिलीको केन्द्र मानिन्छ होइन, किन?
अब होइन, केन्द्र त छ।
किन टेरिटोरी त ठुलो छ नि त भूभाग।
एउटा त कारण त्यसको मैले भने कि त्यो चाहिँ प्राचीन कालदेखि नै त्यो केन्द्र रहेको छ। त्यो राजधानी त त्यही हो, मिथिलाको राजधानी, जनक राजवंशको राजधानी त्यही हो।
ए ए त्यही हो।
त्यो जनक राजवंशकै राजधानी हो भन्ने कुरा छैन। त्यो ठाउँ त्यस्तो हो जसमा जैन धर्मको पनि ठुलो केन्द्र त्यो हो। यो अचम्म तपाईँको पोडकास्टबाट मान्छेहरूले सुन्नुन्, त्यहाँ लक्ष्मीधर चैत्य भन्ने थियो होइन, जसमा आशमित्र भन्ने विद्वान थिए र महावीरको, वर्धमान महावीरको देहान्त भएपछि कैवल्य जसलाई भन्छौँ हामीले, कैवल्य प्राप्त भएपछि त्यसमा सहभागी हुन पनि गएका थिए मान्छेहरू, त्यो पनि थियो।
हो।
बुद्ध स्वयं त्यहाँ आए र त्यो चाहिँ उनलाई त्यहाँ बुद्धको यदि प्रवेश हुन्छ भने सबै बुद्ध मार्गी हुन्छन् र हाम्रो चाहिँ आफ्नो परम्परा खण्डित हुन्छ भनेर प्रवेश दिइएन र उनी मखावनमा गएर बस्नु पर्यो जनकपुर नजिकै होइन।
ए त्यस्तो है। हजुर।
त्यही जैन धर्मका दुईटा गणधरका जसको जन्म भएको छ जनकपुरमा, मल्लीनाथको र नेमिनाथको, मल्लीबाडा भन्ने ठाउँमा। र त्यो त्यसैले त्यहाँ धबौली भन्ने ठाउँ छ, धवलपल्लीबाट धबौली शब्दको विकास भएको छ। जैन धर्ममा दुईटा सम्प्रदाय छन् नि, एउटा चाहिँ श्वेताम्बर सम्प्रदाय, एउटा दिगम्बर सम्प्रदाय।
एउटा दिगम्बर र श्वेताम्बर।
र श्वेताम्बर सम्प्रदायले धवल वस्त्र लाउने, सेतो वस्त्र लाउने, र जहाँ धवल वस्त्र लाउने मान्छेहरू बस्छन् त्यो गाउँलाई धवलपल्ली अर्थात् धबौली भनियो।
ए भरे धवल।
कुरा बुझ्नु भएन? त त्यसैले त्यो चाहिँ त्यति मात्र होइन, मुसलमानहरूको लागि पनि त्यहाँ जति सुफी सम्प्रदायका मान्छेहरू छन्, 6वटा छन् सम्प्रदाय उनमा, कुनै दिनको त्यो कुरा गरौँला, 6वटा सम्प्रदायका मान्छेहरूको लागि पनि त्यही छ, नजिकमै छ, तपाईँको रौजा मजार छ। त यी सब दृष्टिले बहुत महत्त्वपूर्ण स्थल छ त्यो सबैको लागि, र केन्द्र पनि हो र भाषिक रूपले पनि, सांस्कृतिक रूपले पनि त्यसको जुन एउटा चाहिँ प्यारामिटर भनौँ, मानक रूप जसलाई हामीले भन्छौँ, त्यो चाहिँ जनकपुरमा सुरक्षित छ।
त्यसै कारण पनि यो केन्द्र हो। त्यसकारण पनि केन्द्र हो होइन।
त्यसकारण त्यो हो हो
जस्तो अब किन पनि मैले यो प्रश्न गरेँ भने भारतमा त 1 करोड 35 लाख होइन जनसङ्ख्यामा हुनुहुँदो रहेछ, अनि नेपालमा 32 लाख हुनुहुन्छ, तर नेपालमा 11%मा हुनुहुन्छ, भारतमा चाहिँ 1.1%मा हुनुहुँदो रहेछ होइन।
हो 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 हो
यो यसरी हेर्दा चाहिँ हामीले यहाँबाट हेर्दा चाहिँ मैथिली र भोजपुरी सँगसँगै देखिन्छ होइन। अब यो भोजपुरी भाषी चाहिँ को हुनुहुन्छ, कसरी सँगसँगै भयो फेरि त्यो चाहिँ
होइन, त्यो हेर्नुहोस्, मैले भर्खर भने कि त्यो मगधको भोजपुरी जहाँ बोलिन्छ त्यो क्षेत्र आरा, बलिया, होइन, भिन्नता धेरै छँदै छैन, भाषिक भिन्नता मात्रै छ धेरै, र थोरै थोरै भिन्नता छ,
के भिन्नता हो यो? हो, ए संस्कृतिमा छैन।
धेरै भिन्नता छैन।
ए
मलाई लाग्छ 90% ती नै छन्। छठ यहाँ पनि हुन्छ, छठ त्यहाँ पनि हुन्छ, चौठचन्द यहाँ पनि हुन्छ, चौठचन्द त्यहाँ पनि हुन्छ।
ए भाषा चाहिँ कैरै बा खस बा यस्तो भनिन्छ होइन?
कहाँ जात भने
के पो भन्छ होइन? राहुल के कैसन बा?
रौवा, रौवा के खबर बा, त्यो फेरि उनमा पनि डाइलेक्ट्सहरू छन्। वीरगन्जको अर्कै छ, बनारसको अर्कै छ,
भनेको भाषाको थोरै फरक, केही संस्कृतिको फरक, तर प्राय एकै हो, एकै हो होइन?
एकै एउटै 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 त्यो त्यही उसले
भनेपछि सीतालाई बिहा गर्नुभन्दा पनि धेरै अघि मिथिला राज्य थियो।
होइन। भूमि त रहन्छ नै, भूमि त कहाँ जान्छ।
ए अँ।
र साँच्चै भन्ने हो भनेदेखि त्यो आर्यहरूको आगमनभन्दा अगाडि पनि अनार्यहरूको बेलामा मिथिलाको संस्कृति ज्यादै झाँगिएको थियो।
हजुर।
त्यसैले हामीले पाउँछौँ त्यो चाहिँ अनार्यहरूको परम्पराको बहुतै गहिरो प्रभाव त्यहाँको जीवनमा पाउँछौँ।
ए ए
अब त्यो चाहिँ धेरै उदाहरण नदिएर दुईटा मात्रै मैले भने नि, अब उदाहरणहरू त कति छन् मसित, दुईटा उदाहरण मात्रै दिउँ।
अँ,
एउटा त के दिउँ भनेदेखि मिथिला चित्रकलामा एउटा कोहबर चित्र हुन्छ।
अँ,
कोहबर चित्रमा शिश्न हुन्छ, पुरुषको लिङ्ग हुन्छ र यौनी हुन्छ, र जसको पूजा गर्नुपर्छ बेहुला र बेहुलीले छैठौँ दिनमा, होइन।
अँ, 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 अँ,
अब यो परम्परा शिश्न पूजाको परम्परा, यौनी पूजाको परम्परा आर्य परम्परा होइन, यो अनार्य परम्परा हो।
ए ए
यसले 5000 वर्षको इतिहास त्यसले बताउँछ, होइन।
ए
र त्यो छ छठ पूजामा त्यो धेरै प्रकारहरू गहुँका हुन्छन्।
उहुँ, अह,
त गहुँको आर्यहरूले गहुँ मध्य एसियाबाट जब आर्यहरू आए त उनीहरूले गहुँ देखेकै थिएन।
अह,
जब आए त्यो यो क्षेत्रमा आए, आर्यावर्तमा आए, अनि उनीहरूले जब चाखे गहुँ उनलाई बहुत मिठो लाग्यो।
अह, अह,
उनले नाउँ दिए यसको गोधुम। गो भनेको इन्द्रिय, धुम भनेको धुम मचादे, मजा, इन्द्रियलाई आनन्द दिने, त्यसैले गोधुम भयो।
ए अँ, ए अँ, ए
छठ पूजामा धेरै प्रकारहरू हुन्छन्, गोधुमको हुन्छन्, अर्थात् आर्यतर परम्पराको सङ्केत गर्दछ यसले।
ए
धेरै ठाउँमा धेरै कुराहरू यस्ता छन्।
धेरै मिल्छ, धेरै फरक, केही फरक भाषामा।
आर्यहरूको प्रभाव अलिक बढी छ, तर अनार्यहरूको प्रभाव अहिलेसम्म अवशेषको रूपमा कतै कतै देखिन्छ, हामीले खोज्यौँ भनेदेखि देखिन्छ।
अँ, हजुर। के यो त्यहाँको विवाहमा चाहिँ नि त कति लामो विवाह हुने के? यो चाहिँ किन रहेछ?
त्यहाँ तिनवटा कुरा, तिनवटा प्रभाव छ त्यहाँको संस्कृतिमा।
अँ,
एउटा वैदिक परम्परा, एउटा तान्त्रिक परम्परा, एउटा लौकिक परम्परा।
अँ, अँ, ए
मिथिलायाम व्यवहार त यदि तपाईँलाई के गरौँ के नगरौँ भन्ने त्यो दुविधा भयो भने मिथिलामा व्यवहार हेर्नुहोस् र त्यो सिक्नुहोस्, त्यो थियो प्रमाणिक हो।
उम्, अँ,
र त्यसैले त्यो हामीले निर्णय सिन्धु, अब जस्तै नेपाली भाषाभाषी समाजमा हामी गयौँ भनेदेखि त्यसमा निर्णय सिन्धुको हामीले कुरा गर्छौँ, अथवा त्यो यहाँ र बनारसका मान्छेहरूको जुन परम्परा छ त्यो धेरै कुराहरू मिल्छन् त्यसमा।
अँ, निर्णय सिन्धु छ। उम्, उहुँ, अँ, अँ।
त त्यो भिन्दै छ। मिथिलाको आफ्नो उसको पात्र पनि अर्कै छ, विवाह पद्धति पनि छ, मिल्छन्।
ए त्यस्तो हो? अर्कै छ। 2 3 3 दिनसम्म हुने रहेछ होइन लामो लामो?
होइन, रातभरि हुन्छ र त्यसमा चाहिँ हरेक विधिहरू हुन्छन्।
अँ। ए।
त्यसको पछाडि दर्शनका कुराहरू छन्, ती दर्शनका कुराहरू पनि गरौँला हामीले। त्यसमा चाहिँ एउटा त दर्शनको कुरा के छ भनेदेखि अब मुखबाट निस्किहाल्यो त एक सेन्टेन्स बोलिदिन्छु कि जस्तै अब बेहुला र बेहुली होइन, यो सम्पूर्ण संस्कृति भौतिकतादेखि आध्यात्मिकतातिरको अन्तर्यात्रा हो, रागात्मकतादेखि लिएर निर्वेदतिरको अन्तर्यात्रा हो,
उम्, अँ, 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 अँ,
रागदेखि वैराग्यतिरको यात्रा हो।
सुन्दर।
त्यसैले हामीले देख्छौँ कि यहाँका मान्छेहरू काठमाडौँका सडकमा पनि जब उन्मुक्त भएर हाँस्छन्, हामी कति असभ्य मान्छे हो, यति जोड जोडले किन हाँस्छन्, होइन, समाजको त्यो छ, तर उन्मुक्त भएर हाँस्छन्।
नियम छ नि त समाजको होइन? अँ, अँ।
त्यसको कारण के छ भनेदेखि त त्यो तपाईँले पञ्चतन मात्राको कुरा त सुन्नुभएको छ, रूप, रस, गन्ध, स्पर्श, ध्वनि, यी पाँचवटा इन्द्रियलाई तृप्त गर्ने साधनहरू पनि छन्, होइन।
उहुँ,
जस्तै त्यो प्रत्येक विवाहमा त्यो चाहिँ रूप, सुन्दर सुन्दर चित्रकलाहरू, सुन्दर सुन्दर युवतीहरू, सुन्दर सुन्दर युवकहरू, रस, 56 प्रकारका व्यञ्जनहरू कति खानुहुन्छ, थरी थरीका हुन्छन् अनेक। अनि त्यसपछि चाहिँ रूप, रस, गन्ध, त्यो चाहिँ कुनै यस्तो विवाह छैन जसमा चलन नै छ सुगन्धित तैलहरू इत्रहरू बाँड्ने बाँड्ने चलन छ, त्यो सबैलाई बाँडिन्छ।
प्रयोग गर्नुहुन्छ है? सुन्दर है, गजब।
रूप, रस, गन्ध, स्पर्श होइन, स्पर्श सुख बेहुलालाई सबै उनका साली नै हुन्।
अँ, अँ।
र साली भएपछि त्यो चाहिँ लाइसेन्स छ उनलाई त्यो रोमान्सको, त्यो डोमेस्टिक रोमान्स जसलाई भन्छौँ हामी, एउटा सीमासम्म डोमेस्टिक रोमान्स त्यसले भनेको नि, मैले शब्दै दिएँ त्यसलाई, नयाँ शब्द दिएँ डोमेस्टिक रोमान्स, घरेलु रोमान्स, अलिकति जिस्काइदिने, अलिकति ठट्टा गर्ने।
ए ए त्यस्तो? ए ए ए ए अँ अँ अँ। ओके। उम्,
र त्यो चाहिँ रूप, रस, गन्ध, स्पर्श, ध्वनि, ध्वनि कानको सुखको लागि कुनै एउटा विधि छैन जसमा गीत नहोस्, सबै विधिमा गीतहरू छन् हरेक रिचुअलमा।
बाजा। अँ, ए
त त्यो एउटा चाहिँ त्यो छ।
है मिथिलाको।
र एउटा चित्र त्यसमा बताउँछु म, विवाह कोहबर घरमा, कोहबर भनेको जहाँ बेहुला र बेहुलीको पहिलो मिलन हुन्छ, सुहागरात जसलाई हिन्दी वालाहरूले भन्छन्, छुट्टै कोठा, छुट्टै कोठा हुन्छ जो सुसज्जित हुन्छ र त्यसमा चाहिँ क्यान्डल लाइट जस्तै एउटा चाहिँ घैँटा हुन्छ, घैँटामा प्वालहरू हुन्छन्, त्यसमा बत्ती बलेको हुन्छ, बत्ती झ्याप्प निभाइएको हुन्छ तर त्यही बलिरहन्छ, त्यो गुलाबी गुलाबी त्यो बलिरहन्छ।
अँ, अँ। ए राखिन्छ। अँ, भनेको छुट्टै घर हुन्छ त्यसका लागि। ए सजाएको हुन्छ। अँ, उम्, अँ, ए ए ए ए ए अँ,
र त्यसमा चित्रहरू हुन्छ, त्यसमा चाहिँ त्यही कोहबर चित्र हुन्छ, त्यसमा लिङ्ग र हुन्छ र एउटा चाहिँ मानवको आकृति जस्तो बनाइएको हुन्छ जसले यसरी ठकबक भनिन्छ।
अँ,
ठकबक भनेको ठकुवाल बकुवाल शब्द छ मैथिलीमा, जसको अर्थ हुन्छ आश्चर्यचकित भएर हेरिराखेको, होइन।
हेरेको अँ।
र त्यो चाहिँ र कुनामा एउटा चाहिँ हुन्छ ऊ बाँस दिइएको हुन्छ, बाँस मुनि एउटा योनि हुन्छ, योनिको चित्र हुन्छ।
विवाहमा होइन? अँ, अँ, चित्र।
धेरै ठाउँमा योनिको चित्र र लिङ्गको चित्र धेरै ठाउँमा छ।
अँ,
त्यो त्यसमा मैले भने नि त्यो रागदेखि वैराग्यसम्मको यात्रा हो, त्यसमा कुनै परहेज छैन मिथिलामा।
अँ, अँ, ए सुन्दर।
अनि त्यसको माथि चाहिँ ऊ छ के सुगा छ। अब हेर्नुहोस्, यी सबैले तपाईँलाई के बताएका छन् त त्यो योनि छ, बताउँछ त्यसले तपाईँ वंश वृद्धि गर्नुहोस्, बाँस छ नि छ्याङ्ग्याको, तर त्यहाँ माथि सुगा छ।
अँ, सही हो, सही हो, सही।
सुगाको अर्थ छ आत्माराम सुगाराम, के अरे सीतारामको हो।
अँ,
आत्मालाई सुगाको रूपमा त भनिन्छ नि, तपाईँले पनि सुगा पाल्नु भएको छ भनेदेखि आत्माराम भन्नुहुन्छ, मिठू भन्नुहुन्छ, होइन।
अँ, हो, हो। अँ, अँ,
त आफ्नो सोललाई टपमा राख्नु। जतिखेर तपाईँ हेर्नुहोस्, यो शरीरको
उहुँ,
त्यो भाग जो हाम्रो पकडमा छैन त्यो हो हाम्रो आत्मा,
उहुँ, सुन्दर।
र आत्माको त्यो भाग जो हाम्रो पकडमा छ त्यो हो हाम्रो शरीर, हो कि होइन? हाम्रो तन्त्रशास्त्रमा भनिएको छ कि जतिखेर स्त्री र पुरुषको सम्मिलन हुन्छ होइन, त्यतिखेर अब त्यो हेर्नुहोस्, त्यो बताएको छ लिङ्ग र त्यो मैले बताएँ कोहबर चित्रमा फ्यालस एन्ड योनि छ, सम्भोग गर्नुहोस्।
उहुँ, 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 अँ।
तर यो ठकबक जुन बताएँ मैले, कसरी त्यो चकित भइरहेछ, त्यसले बताएको छ कि जतिखेर तपाईँ सम्भोगरत हुनुहुन्छ त्यतिखेर आफूसित सोध्नुहोस् कि मेरो जिउमा जुन काँडा उम्रिएको छ यो को हो जसलाई काँडा उम्रिएको छ, कसलाई भएको छ आनन्द, म को हुँ? त्यो बेलामा यदि यो प्रश्न गर्नुभयो आफूसित भनेदेखि त्यो तपाईँभित्रमा एउटा आध्यात्मिक क्रान्ति घटित हुन सक्छ,
सुन्दर, गजब। भनेपछि हरेक एउटा चिजको विवाहका एक एक चिजको अर्थ छ होइन?
होइन? एक एक चिजको अर्थ छ।
अब जस्तो मैथिली सभ्यतामा अर्को एउटा साह्रै ठुलो कुरो भनेको चित्रकला होइन? साह्रै यो गरिन्छ, त्यो पनि कुची बिना चित्र तयार गरिन्छ। यो चाहिँ यो संस्कृति चाहिँ कसरी विकास भएको?
होइन, त्यो त के छ भनेदेखि त्यो त मैले भने नि, त्यो त 5000 वर्षदेखिको हो।
पुरानो
जतिखेर त्यो कुचीको विकास भइसकेको थिएन, जतिखेर रङ्गको पनि विकास भइसकेको थिएन, कलरहरूको पनि विकास भइसकेको, अनि त्यो नेचुरल अवस्थामा उनीहरूले के गर्थे भनेदेखि त्यो बाँसको हुन्छ नि त्यो हाँगा, सासाना हाँगाहरू, त्यसको बनायो, त्यो कुची जस्तो बनायो, त्यसमा बेरेर त्यो कपडा बेरेर त्यो बनायो र प्रकृतिबाट रङ्ग लियो, त्यो पातबाट हरियो, त्यो चाहिँ हो त्यो गाजल कोरेको हुन्छन् त्यो, त्यसबाट त्यसको धुवाँसो, त्यसबाट चाहिँ कालो, त्यसबाट केहीबाट हरियो, केहीबाट पहेँलो, यसरी त्यसबाट चाहिँ बनाउने।
थिएन। त्यसको बनाएर होइन? फुलहरूको रस होइन? तयार बनिन्छ। अब जस्तो तराईमा चाहिँ विशेष गरी हामीले देख्ने मैथिली सभ्यतामा चाहिँ लोकगीत छ होइन? त्यो लोकगीतले भनौँ न मैथिली सभ्यतामा कति ठाउँ ओगटेको छ?
अरे बाप रे बाप, मैले भने हजुरलाई निवेदन गरेँ मैले कि संसारमा यति गीतहरू नि, जति विधिहरू छन् सबैमा गीत छ।
हजुर।
त्यो गीतमै संस्कृति हो यो।
है,
र जति चाडहरू छन् त्यसलाई ऋतु गीत बेग्लै, पर्व गीत भिन्दै, त्यसपछि बटगबनी, बाटोमा हिँड्ने बेलामा गाउने गीत, त्यसलाई बटगबनी भनिन्छ।
गाउने गाउने अझै जतिखेर पनि गीतहरू छन् है।
जतिखेर पनि गीत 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 यति गीत चाहिँ छैन। त्यो चाहिँ त्यो गीतमै संस्कृति हो र त्यो धेरै ठुलो विकास त्यो सामवेद कालदेखि आएको परम्परा हो। जति पनि अनुष्ठानहरू थिए ती सबैमा सामवेदका ऋचाहरू गाउने, सामवेदमा त गीतै छ नि, चलन थियो त्यो पुरानो।
हो, गाउने नै गीतै छ। त्यसैको रिफ्लेक्ट रहिरह्यो।
र त्यसैको रिफ्लेक्ट दुईटा त्यो चाहिँ ऐतरीय ब्राह्मणमा दुईटा भेद गरिएको छ। एउटा चाहिँ वैदिक अर्थात् त्यो ऋग्वेदको गीतहरू, सामवेदका गीतहरू, र अर्को गाथा गीत भनेर। गाथा भनेको त्यो लोक जीवनसित सम्बन्धित गीतहरू। त यसमा चाहिँ लोकगीतसित सम्बन्धित गीतहरू बढी छन्।
कुनै एउटा लोकगीत सुनाइदिनु न, के सुनौँ न, कण्ठस्थ भएको हजुरलाई कुनै एउटा।
हजुर छ, तर त्यो अलिक बोरिङ हुन्छ यहाँलाई। सङ्गिनी जस्तो हुन्छ नि, जहाँ तोक्ने धुन होइन, त त्यस बेलाको एउटा गीत छ, खोलु खोलु खोलियो कुँवर हे, आहे बजरी हे केवरी या कि झिसिए फुहिए सरिया भी जल हे कि हमें ना पतिए बहुधनी हे, आगे तोरो मीठी बोलिया, आहे सरिया में दगिया कैसे लागल रे कि। यो चाहिँ लोग्ने र स्वास्नीको छ त्यो संवाद। त्यो नायिका आउँछिन् र पानीले रुझेकी छिन् र त्यो नायकले भन्छ, त्यो नायिकाले भन्छन् खोल्नु खोल्नु केबरिया, ढोका खोल्नु, ढोका खोल्नु।
लुगा खोल्नु। ए
अनि उनले भन्छन् म खोल्दिनँ, सबभन्दा पहिले त मलाई बताउनु कि त्यो चाहिँ तेरो यो टाँक कसरी खुलेको छ चोलोको।
ल
अनि उनले भन्छन् मेरो चाहिँ म गएको थिएँ, दाजुभाइ माइत गएको थिएँ, त्यहाँ मेरो भदाले त्यो चाहिँ खोल्यो त्यो, त्यसैले भयो। कहाँ पत्याउनु मैले त्यो भदाले खोलेर तेरो चाहिँ फरियामा सरिया मे दगवा कैसे ला, साडीमा दाग कसरी लाग्यो, कसरी त्यो राम्रो।
दाग लागेछ,
त्यसले चाहिँ बाबा के दुवरिया धनी हो आहे लगन उताहुल से देव देवाला रङैते रङ्ग लाग। त्यो चाहिँ नि घरमा बिहाको लगन छ, त्यसैले जो चित्र बनाइरहेको थिएँ त्यसको रङ्ग हो।
रङ लाग्यो। मलाई यहाँ जोड्न मन लाग्यो हजुरले भन्दै गर्दा होइन, जस्तो भोजपुरमा चाहिँ अति नै धेरै अश्लील होइन, अझ नाच्ने पनि स्टेजमै पनि होइन, गाउने पनि त्यति नै अश्लील होइन।
बहुत बहुत
यो अश्लीलता त्यहाँ कपी भयो कि होइन, अथवा
होइन, अहिले प्रभाव बढेको छ, तर
कति विवादमा पनि आउँछन् कि त्यहाँका गीतहरू अझै पनि?
त्यो त्यसमा धेरै विरोध भइराखेको छ।
हो,
किन भन्दाखेरि यो हाम्रो संस्कार होइन। कमरिया करे लपालप ललिपाप लागेलुको संस्कार हाम्रो होइन। अत्यन्त अश्लील गीतहरू भोजपुरीमा छन्, मैथिलीमा श्रृङ्गार छ, तर त्यो अश्लीलता थिएन पहिला, होइन?
छन्। ओके, हजुर।
त त्यो चाहिँ त्यो राम्रो होइन। एउटा कुरा यहाँ भन्न मलाई के लागेको मन लागेको छ भने कि मैथिली पिपुलको सब अहिलेको मोडर्न सबभन्दा दुर्भाग्यपूर्ण अवस्था के छ भने हीनता बोधले ग्रस्त छन्।
किन?
एउटा त राजनीतिक कारण हो, राजनीतिक कारणले गर्दाखेरि यदि तपाईँको हातमा राजनीतिक शक्ति छैन भने तपाईँलाई के लाग्छ भने कि हामी अङ्ग्रेजको जमाना, अङ्ग्रेजहरू ठुला लाग्थे। अब यिनीहरूलाई के लाग्छ भने कि हाम्रो त्यति प्रभावशाली हामी छैनौँ, होइन, हाम्रो गीत बेकार छ, हाम्रो त्यो विधिहरू बेकार छन्, हाम्रा नृत्यहरू, हाम्रा नाचहरू, हाम्रा लुगा कारण आधुनिकीकरणतिर।
त्यसकारण नयाँ आधुनिकीकरणतिर लागे।
अब त्यसमा चाहिँ बल्ले बल्ले बरु पन्जाबी गीतका त्यो चाहिँ भाङ्डा नृत्य गर्छन् बिहामा, तर आफ्नै गीतको जुन मैले भने नि स्लो गीत छ, त्यो स्लो गीत जुन जाति जति शान्त हुन्छ त्यसको गीतमा त्यत्तिकै शान्ति आउँछ। कुरा बुझ्नु भएन?
हो नि, हो नि, हो नि, हो।
नेपाली गीतहरू तपाईँ सुन्नुभयो, त्यसमा चाहिँ ऊ आउँदैन, कहीँ आउँदैन, बिस्तारै गाउँछन् होइन। बेसारे नभन मलाई न त तिमीलाई पहेँलो पार्दिउँला, त्यो बिस्तारै यस्तो जीवन छ, जीवन्त छ त्यो। अब त्यो चाहिँ तर त्यो मुसलमानहरूको गीत हेर्नुहोस्, बाला रे बाला जो है करिए पुकार, ओ मियाँ करिए पुकार, हात लिए मिट्टी बाला बात न होइए झुट, मजालपा हुकुम लेके मारिया बबूत, भूत कर शरे भो। त्यो चाहिँ लाग्दछ ग्राफ तलवार उठेको छ, झरेको छ, गिरेको छ, उठेको छ, गिरेको छ।
भनेपछि गीतहरूले पनि उनीहरूको मनस्थिति तयार देखाउँछ होइन?
किनभनेदेखि हो त्यो कस्तो रेस हो भन्ने कुरा थाहा हुन्छ त्यो।
सुन्दर। मलाई त अब यहाँ बिचमा एउटा छुट्टै छु म साह्रै नै होइन। अब हाम्रो मनसाग्नीले भनिराख्नुहुन्छ जसरी होइन गीतालाई चाहिँ राष्ट्रिय बुकको रूपमा भारतले अगाडि उठाउँछ, नेपालले चाहिँ अष्टवक्र गीतालाई किन लिएर नजाने भनेर उहाँले खुब कुरा गर्नुहुन्छ।
राइट, ठिक भन्नुहुन्छ।
अनि ओशोले धेरै ठाउँ भन्नुभएको छ, संसारमा कुनै पनि बुक छ यस्तो, कुनै पनि दर्शन छ होइन जसले चाहिँ एउटा ढुवाङ छ त्यहाँबाट छिरेपछि सत्यभन्दा बाहेक केही पनि देख्दैन, त्यस्तो बुक एउटा अष्टवक्र गीता मात्रै हो। अनि महाभारतभित्र भएको गीता चाहिँ तपाईँ चोर डाकाहरू पनि बस्ने ठाउँ छ, त्यहाँ राजनीतिज्ञ पनि छिर्छन्, एउटा सोधो मान्छे पनि छिर्छ। तर अष्टवक्र गीता यस्तो पुस्तक हो जुन पुस्तकले मान्छेलाई मानवीय हुन मात्रै सिकाउँछ, अरू केही पनि सिकाउँदैन भन्नुभएको छ। अब यो यस्तो ठुलो पुस्तक, यस्तो ठुलो होइन ग्रन्थ हामीसँग छ, यो पुस्तकको बारेमा जान्ने चाहिँ आज को छ, को छ, कोही छ कि छैन, मलाई केही भनिदिनु न। जुन पुस्तक यहाँ जन्मियो होइन,
कथम धर्मम वाप्नोति कथम मुक्ति भविष्यति, यो प्रश्न गर्छन्। त्यो तपाईँ कल्पना गर्नुहोस्, अष्टावक्रको आगमन हुन्छ कहाँ? जनकको दरबारमा, हो कि होइन?
विद्वानहरूको सभामा होइन,
विद्वानहरूको सभामा। किन हुन्छन्? उनी आक्रोशमा छन्। उनको पिता कहोणलाई बन्दीले परास्त गरेर समुद्रमा फालिदिएका थिए।
बन्दिन हो कि बन्दी हो?
बन्दिन छ, बन्दी छ, दुइटै पाउँछौँ।
मैले चाहिँ साह्रै धेरै बन्दी पढेँ एक ठाउँ, ए बन्दिन,
बन्दिन एक ठाउँमा बन्दिन पनि देखेँ मैले, तर बन्दी छ गीता प्रेस गोरखपुरको, जे होस् त बन्दीले गरिदिन्छ। अनि कल्पना गर्नुहोस् तपाईँ, कुनै ठाउँमा 12 वर्ष भनिएको छ उहाँलाई, कुनै ठाउँमा 6 वर्ष भनिएको छ। जे होस् 12 वर्ष मानिलिउँ, 12 वर्षको एउटा बच्चो आउँछ प्रतिशोधले, किनभने उसको बाबुलाई यसो परास्त गरेको छ, त्यो कुरा थाहा गरिसकेको छ नि, र उसले थाहा हो फर्किएको छैन, अनि तेरो बाबु छैन, उद्दालक तेरो बाबु होइन, हजुरबा हो भनेर श्वेतकेतुले उसको मामाले समेत चिढाउँदा ऊ आउँछ।
गर्न लाग्या छ, पूर्ण भएको छैन क्यार।
र आउन साथ उसलाई देख्न साथ सबैले अट्टहास गर्छन् जोरले, त्योभन्दा पनि बढी जोरले हाँस्छन् उनी, अचम्भित हुन्छन् जनक, किन अरूहरूले हाँसेको सभासदहरूले त बुझ्छु म, अब तिमीले किन हाँस्यौ भनेपछि पहिले तिमी भन्छन्।
जनक राजाले
अनि उनले भन्छन् कि त्यो चाहिँ मलाई त के लागेको थियो भनेदेखि ब्रह्मविदहरूको सभामा जाँदैछु, ब्रह्मज्ञानीहरूको, तर यहाँ त सबै चमार रहेछन् त्यो होइन, छालाको काम गर्ने, त्यसैले हाँसो। उनलाई चाहिँ यो व्यक्ति के रहेछ भनेर लाग्यो। अनि त्यसपछि चाहिँ बन्दी र उसको शास्त्रार्थबाट प्रभावित हुन्छन् र उनले आफ्नो सिंहासनमा, स्वर्ण सिंहासनमा कसलाई बसाउँछन्? अष्टावक्रलाई बसाउँछन्, आफू मुनि बस्छन् निहुरिएर। अनि प्रश्न गर्छन्, कथम धर्मम वाप्नोति, धर्म भनेको के हो?
कथम ज्ञानम।
कथम मुक्ति भविष्यति, मुक्ति कसरी हुन्छ? उनले बहुत राम्रो जवाब दिन्छ, दुईटा श्लोक मात्रै भन्छु म, कि मुक्ति मिच्छसी चेत तात, हे तात, एउटा 12 वर्षको बच्चोले महाराजालाई तात भन्दैछ, याद गर्नुहोस्, सन्तानवत गुरु भनेको गुरु हो।
सही।
मुक्तिमिच्छसि चेत्तात विषयान विषवत् त्यज, विषय सुखलाई विष जस्तो ठान र त्यो चाहिँ क्षमा आर्जव दया तोषम। क्षमा आर्जव भनेको सरलता, अहङ्कारहीनता, अहङ्कार शून्यता, दया तोष सत्यलाई क्षमा आर्जव दया तोषम सत्यम पीयूष भज, र सत्यलाई अमृत जस्तो तिमी प्रयोग गर। त्यति मात्रै होइन, दोस्रो श्लोकमा यो चाहिँ सबभन्दा महत्त्वपूर्ण दोस्रो श्लोक, उसले भन्छ न पृथ्वी, तिमी चाहिँ पृथ्वी होइनौ, न जलम, तिमी जलम पनि जल पनि होइनौ, न अग्नि, तिमी अग्नि पनि होइनौ, न द्यौ भगवान, तिमी चाहिँ क्षिति जल पावक गगन समीर के पनि होइन, न वायु, तिमी के हो? एषाम साक्षिणम आत्मा, तिमी त यी सबैको साक्षी आत्मा हो। चिद रूपम विद्धि मुक्ते, त चैतन्य स्वरूप आफूलाई ठानेर मुक्त हो। तिमीलाई दुःख किन छ? किनभनेदेखि तिमी देह भावमा बाँच्दछौ, होइन? यति लामो परम्परामा जहाँ जहाँ तपाईँले द्रष्टा भाव, रजनीश स्वयंले द्रष्टा भावका कुरा यति गरेका छन्, यी सब जनकपुरबाट सिकेका छन्।
अब यस्तो यस्तो द्रष्टा होइन, यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसको पालना गर्ने अथवा त्यो ग्रन्थहरूको बारेमा उस्तै भन्ने कोही हुनुहुन्छ त आज? हुनुहुन्छ?
त्यस्तो मान्छे त के हुनु, कुनै
त्यही तहका मान्छे त हुने कुरै भएन, त्यो व्याख्या गर्ने कोही भइदिए पनि हुन्थ्यो।
त्यस्तो व्याख्या गर्ने अब रजनीशले त स्वयं यत्रो यत्रो महाग्रन्थ लेख्नु भएको छ, फाटेफुटे किताबहरू लेख्नेहरू छन्। भर्खरै एकजना बहिनी हुनुहुन्छ, अहिले छापेको छ त्यो साझाले मेरो भूमिका लेखाउनु भएको छ, सुमो कोइराला कि के नाउँ छ उहाँको, नाउँ बिर्सियो।
अष्टवक्रमा
अष्टावक्रको गीताको त्यसमा गीता प्रेसको किताबमा छँदैछ त्यसको टिका, अब त्यही नेपालीमा गर्नुभएको छ, ठिक छ, राम्रो छ होइन, त जे होस्।
होइन बोल्न सक्नुहुन्छ भने त गजब हुन्थ्यो।
तर एउटा दुर्भाग्यपूर्ण अवस्था, उहाँले राम्रै प्रयास गर्नुभएको छ, मैले तारिफै गरेको छु, कमसेकम यति पनि त गर्नु हो।
हो नि, हो नि, हो नि।
एउटा दुर्भाग्य के छ हाम्रो भनेदेखि त्यो हरेक संस्कृतिको लागि, नेपालको जति पनि संस्कृति छन् त्यो सबै संस्कृतिको बारेमा मैले भने, मेरो मभित्र त एउटा मिथिला संस्कृतिको मात्रै कुरा म कहिले पनि गर्दिनँ, आज बाहेक कहिलेकाहीँ गर्छु, किनभनेदेखि मैले यहाँलाई थाहै छ, न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे पनि पहिचान मेरो नेपाली लेखियोस्,
हजुर। गजब, सुन्दर।
होइन। पुर्खाको नाउँ लेख्नु पर्दा जनक र बुद्ध लेखाइदिनु, उचाइ मेरो लेख्नलाई सगरमाथा देखाइदिनु, घरबार मेरो मेचीदेखि काली लेखियोस्, न पहाडी न मधेसी न हिमाली लेखियोस्।
आहा, ए कस्तो सुन्दर।
त्यो चाहिँ म त त्यो भाव कुनै पनि जति पनि संस्कृतिहरू छन्, त्यो बडा मालिकालाई मान्ने संस्कृति होस्, दुल्लुको संस्कृति होस् कि बौद्ध संस्कृति, दुर्भाग्य के छ भनेदेखि कि कुनै एउटा विवेकानन्द, जस्तै विवेकानन्दले डङ्का बजाउनु भयो अमेरिकामा गएर पनि, होइन, अद्वैत वेदान्तको, त्यस्तै प्रत्येक संस्कृतिले एउटा आफ्नो विवेकानन्द जन्माउनुपर्छ।
हो नि, हो नि, दिनुपर्छ।
मैथिली संस्कृतिले पनि, मैथिली परम्पराले पनि एउटा विवेकानन्द नजन्माइ भएको छैन। र जतिसुकै तपाईँ प्रोग्रेस गर्नुहोस्, उन्नति गर्नुहोस्, होइन, यी सबै कुराहरू हार्डवेयरका कुराहरू हुन्, सफ्टवेयर कहाँ छ त्यो बुझ्नुपर्छ।
त्यसको संस्कृति
हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रा जीवन मूल्यहरू,
सुन्दर, गजब।
जति पनि संस्कारका सभ्यताहरू महान थिए, युनानी सभ्यता महान थियो, त्यो अरू कारणले होइन, यही सफ्टवेयरले गर्दाखेरि हो, होइन।
हो नि, हो नि, हो नि, सुन्दर। मलाई यहाँ बिचमा होइन जोडिहाल्न मन लाग्यो। अब यत्रो होइन यस्तो सभ्यता थियो होइन, त्यहाँ छ, आज पनि छ, बाँकी छ। तर जतिखेर चाहिँ होइन त्यो सभ्यतालाई चिनाउनका लागि एउटा नाम राख्नुपर्ने थियो होइन, त्यो टेरिटोरीको नाम राख्नुपर्ने थियो, त्यतिखेर चाहिँ किन मधेस छान्नुभयो हजुरले? मिथिला सभ्यता, सीता सभ्यता होइन, मलाई यहाँ म लेखेकै थिएँ, म त नामै पढेँ कति छ है, के के लेख्न सकिन्थ्यो भनेर होइन। जनक सभ्यता, जानकी सभ्यता, मिथिला सभ्यता, मिथिलाञ्चल, अनेक प्रदेश नाम राखिन सकिन्थ्यो होइन, पहिचान दिलाउनकै लागि। तर मधेस नै किन रोज्नु?
बडा दुर्भाग्यपूर्ण अवस्था छ यो।
र जसको विरोधमा म जहिले पनि उभिएको छु। मधेस आन्दोलनपछि एउटा गलत भाष्य के निर्माण गरियो भने, मैले जहिले पनि भनेको छु कि नेपाल एउटा होल हो, याद राख्नुहोस्। भोजपुर, दिङ्ला, ताप्लेजुङ एउटा पार्ट हो, कुरा बुझ्नु भएन? मधेस एउटा पार्ट हो, त्यसलाई बलियो हामी किन पार्नुपर्छ भनेदेखि त्यो होल त्यसले बलियो हुन्छ नि।
हो नि त।
होलै यदि कमजोर हुन्छ भने त्यो पार्टलाई बलियो पारेर के फाइदा छ?
सुन्दर
मेरो भाषा, मेरो संस्कृति, मेरो कला, मेरो पद, मेरो पैसा, मेरो प्रतिष्ठा भन्दा मेरो देश ठुलो छ।
सुन्दर
किनभनेदेखि यो देश छ र मेरो भाषा, मेरो संस्कृति, मेरो सभ्यता, मेरो कला, मेरो पद, मेरो प्रतिष्ठा सुरक्षित छ।
सुन्दर।
छ कि छैन? त्यसैले त्यो चाहिँ त्यतिखेर पनि हामीले भनेका थियौँ, यदि लुम्बिनी मेटाइदिन्छौँ भने, यदि मिथिला मेटाइदिन्छौँ भने, सगरमाथा मेटाइदिन्छौँ भने
त्यही के बाँकी रहन्छ होइन?
के हेर्न आउँछन् बाहिरका मान्छे?
त्यही।
मैले त कोशी प्रदेशको नाउँ पनि सगरमाथा राख न, के त राम्रो छ नि त सगरमाथा प्रदेश, लुम्बिनी राख न बुद्धको नाउँमा, अनि मान्छे ए यहीँ रहेछन् बुद्ध भन्ने हुन्छ।
त्यही त हो नि, गजब हो नि, त्यही ठाउँमा पर्छ।
मिथिला राख न, यसको गौरवशाली परम्परा छ। बोल्दा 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 धेरै बोलेँ, साथ दिने मान्छेहरू पनि थिए, तर जसको हातमा अब त्यो एउटा उन्माद थियो, अब मलाई त कुट्ला यहाँबाट गएपछि यदि सुन्छन् भने, धेरै पटक कुटिसकेका पनि छन्, धेरै पटक कुटाइ खाइसकेको छु मैले, यहाँहरूलाई थाहा छ होला यदि मेरो बारेमा थाहा छ भने। त्यो चाहिँ यो महानतम भुल भएको छ। मिथिला राख्नुपर्ने थियो, त्यसले चाहिँ एउटा राष्ट्रको पहिचान पनि र सभ्यताको पहिचान पनि र धेरै जीवन मूल्यको पनि, आउने सन्ततिहरूलाई पनि त्यो चाहिँ हाम्रो त्यो गर्व एउटा हुन्थ्यो।
सभ्यताको पहिचान हो नि, त्यो गर्व होइन?
त्यो त्यसबाट चाहिँ वञ्चित गरायो।
नेपाललाई झन् ठुलो गर्व थियो होइन त्यस चिजप्रति।
हो, अब हेरौँ, तर त्यो अहिले समय छ।
फेरि पनि हुनसक्छ। अहिले त प्रधानमन्त्री नै मिथिला सभ्यताको हुनुहुन्छ होइन?
हो त, हो त, हो त, जरुर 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 हुन सक्छ।
आशा गरौँ उहाँले केही फेर्नु होला, केही गर्नु होला होइन मिथिला सभ्यताका लागि।
इलाहाबाद जो प्रयाग हुन सक्छ, किन हुन सक्छ?
अँ त त्यहाँ त नाम फेरेर ओहो इन्डिया भारत भइसक्यो होइन, यत्रो फेरिसक्यो नि।
हो नि, भग्यो हो नि, फेरिसक्यो।
अनि मधेसलाई मिथिलाञ्चल बनाउँदा भइहाल्छ होइन?
हजुर हजुर, जरुर, किन हुँदैन, बहुत
हामी आशा गरौँ होइन त।
जरुर जरुर।
अर्को चाहिँ अब यहाँ चाहिँ काठमाडौँमा धेरै, अस्ति मैले एकजना कुनै मुसलमान सम्प्रदायको हुनुहुन्थ्यो, उहाँसँग इन्टरभ्यू लिएको थिएँ। उहाँले के भन्नुभएको थियो भने हामी चाहिँ नेवारी मुसलमानी हो होइन, त्यस्तै यहाँ काठमाडौँमा धेरै झा मुसलमानीहरू हुनुहुन्छ, के अरे झा नेवारहरू हुनुहुन्छ होइन, नेवारी झाहरू हुनुहुन्छ। उहाँहरू एकदम गर्वका साथ होइन हामी झा हौँ तर नेवार हौँ। यो कहिलेदेखिको यो हाम्रो होइन छलो?
मैले भने नि कि मैथिली भाषाभाषी जति हुनुहुन्छ मिथिलाका, सबभन्दा ठुलो रोग त्यो इन्फेरियोरिटी कम्प्लेक्स, हीनताभास।
हजुर हजुर।
र त्यो चाहिँ उनीहरूलाई के थाहा छैन भनेदेखि कि नेवा भनेको त्यो कुनै जाति कुनै नस्ल होइन, त्यो सभ्यता हो सबै।
होइन होइन नि, सभ्यता एउटा सबैतिरको, किराँतहरू पनि छन्।
त्यसमा चाहिँ नेवारमा त्यो किराँतहरू पनि छन्, त्यसमा ब्राह्मणहरू आए, झाहरू, उनीहरू पनि सामेल भए, त्यसमा चाहिँ त्यो नापितहरू आए, उनीहरू पनि नेवार छन्, कायस्थहरू, कायस्थ लेख्छन्, उनीहरू पनि नेवार छन्।
हो नि, हो एकदम। मुसलमानहरू आए, आए, हो एकदम।
यो सभ्यताको मतलब छ यदि तपाईँ वा म यहाँ 4 जेनेरेसनसम्म बसेपछि त्यही सभ्यतालाई, त्यही भाषा, त्यही संस्कृतिलाई अपनाउँछु भने म पनि नेवार हो कि नि?
हो नि, हो नि, हो नि।
तर आफ्नो जुन मूल छ त्यसलाई बिर्सिनु हुँदैन।
त्यो चाहिँ
त्यो रुट भनेको रुट हो हाम्रो, होइन? गर्व गर्नु सक्नुपर्छ।
सुन्दर। अर्को अब यो होइन मिथिला संस्कृतिमा चाहिँ सोहर, समदाउन होइन, झिझिया, फगुवा जस्ता लोक परम्पराहरूले समाज होइन भित्र छन्। यसले चाहिँ कतिको आज बाँधेर राखेको छ समाजलाई?
संस्कृति भनेकै हो त्यो the elements which bind the members of the community together is called a culture.
हो नि,
ती तत्त्वहरू जसले तपाईँलाई भावनात्मक रूपले एकबद्ध गर्छन् त्यो नि त संस्कृति हो नि।
संस्कृति हो एकदम सर।
त त्यसैले त्यो चाहिँ यिनीहरूले बाँधेका छन् अवश्य पनि। तर दुर्योग के छ भने कि धेरै जसो कुराहरू अहिले मञ्चीय कुराहरू हुँदैछन्।
बडा बोल्डली म भन्दैछु, त्यो चाहिँ सो गर्नलाई झिझिया नाच कहाँ, त्यो जब विदेशीहरू आएका छन् त्यो देखाउनु पर्यो भनेदेखि त्यो चाहिँ यो हाम्रो झिझिया हो।
जस्ट गरिदिने मात्रै होइन, अनलाइन त देखाउनु पर्यो होइन।
जीवनमा पो हुनुपर्छ त, सामा चकेवा जीवनमा पो हुनुपर्छ त।
सही भन्यो, सही भनिस्।
र त्यो कसैले बुझाउने हो कि तिम्रो यो झिझिया महान परम्परा हो, यो वैदिक कालदेखिको परम्परा हो, यो घट नृत्य हुन्थ्यो वैदिक कालमा, यो घट नृत्यकै हो, अहिले राजस्थानमा पनि घण्टा राखेर नाच्छन्, त त्यो वैदिक कालदेखिको हो।
हो हो हो।
कसरी यसमा चाहिँ लौकिक परम्परा आयो, कुन कुन लौकिक परम्परा तन्त्र रिसर्च गर्ने मान्छेहरूको मेन्टालिटी पनि भएन, बताइदिने मान्छे पनि भएन, एउटा कम्प्लेक्स।
तर यस्तो पनि भयो होला, आधुनिकीकरणले छोप्यो नि त होइन, ग्लोबलाइजेसनले छोप्यो। बच्चाहरू आज ती भाषा बोल्न चाहँदैनन्, त्यो संस्कृति अपनाउन चाहँदैनन्, उनीहरू फरक अवस्थामा आए। अनि यस्तो पनि भयो, अभ्यस्तता पनि फरक पर्यो। आज कृषि नै हुँदैन नि त, कृषि गर्दै गर्दा गाउँदै गर्दा आज त बिहे पनि गर्दैनन्, लिभिङ टुगेदरमा बसिदिन्छन्, अनि दुईजना बिच अदालतमा गएर गर्छन्, अनि ती कुरा हराउँदै पनि गएका होलान् होइन, आधुनिकीकरणले छोप्यो होला।
हामीले त्यसैले त बुझ्नुपर्ने कुरा के छ भनेदेखि कि हाम्रो परम्परामा स्वीकृति लायक कुरा के छन् र विकृति के कुरा छन्। र त्यो चाहिँ हामीले हाम्रो जीवन मूल्यलाई यदि बुझ्यौँ भने त्यो सर्भाइभल अफ the fittest भन्छौँ नि, त हामीले बुझ्दै नबुझेर आफ्नो परम्परालाई यो चाहिँ घटिया परम्परा हो भनिदियौँ भनेदेखि अब त्यो ठुलो जातीय नोक्सान हुन्छ त्यो। त्यसैले त्यो चाहिँ बुझ्नु के पर्छ भने यदि राम्रा कुराहरू छन्, महान कुराहरू छन् भनेदेखि त्यो मानवताका लागि हुन्, त्यसलाई जातिसित नजोड्नुहोस् न, होइन?
हो, सही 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 सही
त्यो मानवताको सम्पदा हो। त्यो गुरुङहरूको, राईहरूको, लिम्बूहरूको जुन परम्परा छ उनकै परम्परा होइन त्यो, त्यो सम्पूर्ण मानव जातिको धरोहर हो, होइन?
छ छ हो नि, हो नि त,
त यस रूपमा यी सबैलाई बाँच्न दिनुपर्छ। र यसमा हामीले हेर्नु के पर्छ भनेदेखि कि यी सबै परम्परामा वैश्विक चेतना सन्निहित, होइन? त्यसमा चाहिँ अहिले आएर त्यो पर्यावरणका कुराहरू होलान्, अहिले आएर त्यो रिलेसनसिपका कुरा होलान्, प्रेमका परस्पर सद्भावका कुराहरू होलान्।
हो नि,
यो जुन उदाहरणहरू हजुरले दिनुभयो ती उदाहरणहरूले समाजलाई कुन दिशातिर लैजान्छ, कुन जीवन मूल्यबाट सञ्चालित छन्, के यो शरीर भोगका लायक मात्रै छन् कि यो शरीरका केही उच्चतम जसलाई भने त्यो चाहिँ अरविन्दोले भनेका छन्, वा नित्सेले सुपरम्यान जसलाई भने, उभर भन्छ भने त्यहाँसम्म जानु छ हाम्रो चेतनालाई कि भोगमै लिप्त हुन्छ कि लिभिङ टुगेदरमा बसेर समाज सभ्यता हाम्रो उत्कर्षमा जान्छ कि, यी सब सोच्नुपर्ने कुरा हो समाजमा।
जरुर होइन। अब जस्तो हजुरले सभ्यताका कुरा गर्नुभयो, त्यहाँ चाहिँ मैथिली सभ्यताभित्र चाहिँ प्राय पोखरी ज्यादा देखिन्छ। जनकपुरमा पनि धेरैवटा पोखरी छन् होइन। यो चाहिँ बनाइएका हुन् कि पहिले थिए होला र संरक्षण होला कि के होला?
होइन, एउटा त माछाको कुरा पनि बनाएका पनि छन्, किनभनेदेखि त्यो एउटा गीत छ, त्यसमा लोकगीत सामा चकेवा भन्ने खेल्छन् नि, भैया हो 10-20 पोखरी खनाए दिया, चम्पा फुल लगाए दिया हो।
माछाको कुरा ज्यादा आउँछ होइन। ए
अब बहिनीले दाजुसित भनेकी छ कि मेरो लागि के गर्ने भनेर सोधेपछि 10-20 पोखरी खुनाइदिया, मेरो लागि 10-20 वटा पोखरी खुनाइदिनुहोस् र त्यसमा चम्पा फुल लगाइदिनुहोस्।
ओ है, सुन्दर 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 सुन्दर।
अब पर्यावरणीय चेतना हेर्नुहोस्, वैश्विक चेतना हेर्नुहोस्, होइन? त त्यो चाहिँ त्यस बेलामा चल्नै थियो, पाइप थिएन, केही थिएन, पोखरीकै पानी खान्थे मान्छेहरू, कुवाकै पानी खान्थे मान्छे। त केही त यसरी बनेका छन्, बनाइएका छन् पोखरी, केही भौगोलिक कारणले पानी बर्सिएको छ र त्यो आफै पनि बनेको पनि छ।
आफै बनिएको भने छ होइन। अर्को चाहिँ मलाई साह्रै धेरै नि त यो हाम्रो तराई क्षेत्र विशेष गरी चाहिँ यो यहाँ पनि नहुने होइन, यहाँ पहाडमा पनि छ, हिमालमा पनि रहेछ। म अस्ति गएको त्यहाँ त धनीहरूको एउटा वर्ग हुँदो रहेछ, अनि मिडिल क्लासको अर्को हुँदो रहेछ, अनि अर्को चाहिँ महिलाहरू जो लामाहरूबाट शारीरिक सम्बन्ध राखेर छोडिएका, त्यो चाहिँ एकदम तल्लो लेभलको भनेको समाजको क्याटेगोरी रहेछ क्या त्यहाँ पनि।
हो हो
अब जापानमा पनि समुराईहरू सबभन्दा होइन माथिका गरेर त्यहाँ पनि छ।
अच्छा,
तराईमा पनि छ होइन, बाहुन अनि त्यहाँ राजपूतहरू, त्यो होइन गोलीगट्ठाहरू बोक्नेहरू।
छ नि, छ छ छ छ छ छ छ,
यसले चाहिँ त्यो समाजलाई सशक्त बनाएको छ कि कमजोर बनाएको छ
धेरै नै कमजोर बनाएको छ, धेरै र बहुत ज्यादै।
है जातीय विभाजनले?
र त्यो चाहिँ अत्यन्त चिन्ताको विषय छ।
हजुर
त्यो एक त के छ भनेदेखि बडा दुर्भाग्यपूर्ण अवस्था छ सम्पूर्ण नेपालमा।
हजुर, हो नि हो नि।
ठिक भन्नुभयो तपाईँले कि एक त बाहुन भन्यो, क्षेत्री भन्यो, वैश्य भन्यो, शूद्र भन्यो, यिनको जुन इन्टरकास्ट जुन कन्फ्लिक्ट छ त्यो आफ्नो ठाउँमा छ।
अँ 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 हजुर
हाम्रो समाज, नेपालको समाज एउटा कुहिएको सुन्तला जस्तो छ, हेर्दाखेरि बहुत राम्रो, लोभ लाग्दो, तर त्यो त्यसलाई बोक्रा झिक्नु भनेदेखि केसरै केसरा, र त्यो केसराभित्र पनि ससाना टुक्राहरू टुक्राहरू, यसरी हामी छौँ।
है। अँ
त एउटा कुरा त के छ दुर्भाग्यपूर्ण भने कि यसरी त्यो चाहिँ बाहुन क्षेत्र, अब माथिल्लो जात तल्लो जात, चुच्चे र बुच्चे होइन, यसरी पनि फेरि चुच्चेभित्र पनि जात, इन्टरकास्ट कन्फ्लिक्ट मात्रै छैन, हेर्नुहोस् है राम्ररी बुझ्नुहोस्, इन्ट्राकास्ट कन्फ्लिक्ट पनि छ, कास्टभित्र पनि भए पनि।
अँ कास्टभित्रै पनि
अब तपाईँ बाहुन हुनुहुन्छ, उपाध्याय हो कि जैसी हो, एउटा साथ मैले एउटा कुरा गरेको, क्षेत्री हुनुहुन्छ त कुन क्षेत्री हुनुहुन्छ, अनेक अनेक छन् त्यो
हामी पनि त्यहाँ समाज त क्षेत्रीय पनि। अनि अझ दलित भनेको ठाउँमा पनि त्यहाँ पनि कास्ट छ।
त्यहाँ छ। यसरी टुक्रा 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 जुन समाजले हुने भएको छ, तराईमा त झन्, तराईमा त झनै त्यो यति छ विभाजन, खास गरेर त्यो चाहिँ ठाउँ ठाउँबाट आएका छन्, उनीहरूको आफ्नै मूल छ आफ्नै।
छ छ छ।
त यसले गर्दाखेरि त्यो यसले चुनावमा पनि प्रभावित गर्छ, चुनावलाई पनि प्रभावित गर्छ। गलत मान्छेहरू छन्। अहिले हुँदाहुँदै कहाँसम्म भएको छ भने खालि यसपालिको चुनावमा देखिएन, खालि त्यो बाल्डन र घन्टी मात्रै देखियो देशभरि, नभए सामान्यतया त एकदम त्यो काटाकाट पिटापिट सब हुन्थ्यो, त्यो बम बारुद सबै चल्थ्यो त्यो चुनावमा होइन, जातीय आधारमा।
नभए हो नि, हो नि।
यो दुर्भाग्यपूर्ण अवस्था छ र यसलाई चाहिँ अन्त्य यसको हुनै पर्दछ। त्यो उसको लागि मात्रै होइन, कानुनको किताबमा लेखेर मात्रै हुँदैन, मुल्की ऐनले मात्रै हुँदैन, व्यावहारिक जीवनमा यसलाई कार्यान्वित गर्नलाई एउटा कडा, जसले पनि जातीय कुरा गर्यो भनेदेखि इन्डियामा अहिले लागू गरेको छ धेरै अंशमा, तपाईँले सोध्न सक्नुहुन्न होटलमा त कुन जातको होस् के होस् होइन।
हुँदैन, नियम पनि चाहिन्छ भनेर है। अँ
त्यो एउटा छ, त्यो हामी कहाँ पनि हुनु आवश्यक छ। एउटा कुरा म बताउँछु, फेरि मौका पाउँछु म पाउँदिनँ।
अँ
मलाई याद छ त्यो 1930तिर अतातुर्क कमाल पासाको नाउँ सुन्नुभएको होला, प्रेसिडेन्ट थिए, त्यो टर्कीका प्रेसिडेन्ट थिए।
अँ अँ
भारतमा पनि अङ्ग्रेजहरूसित मुक्त कसरी हुने र स्वाधीनता कसरी प्राप्त गर्ने त्यसको लागि युद्ध हुँदै थियो, सङ्घर्ष हुँदै थियो र टर्कीमा पनि हुँदै थियो। जवाहरलाल नेहरूसित सोधियो अरे कि हजुरले त्यो स्वाधीनता प्राप्त गरेपछि देशको लागि के कस्तो देश बनाउनुहुन्छ?
अँ अँ
नेहरूजीले भन्नुभयो यी जति पनि भौतिक संरचनाहरू भत्किएका छन् ती सबैको निर्माण हामीले गर्न सक्नुपर्छ, पुल बनाउनुपर्छ, भवनहरू बनाउनुपर्छ, ठुल्ठुला सडक बनाउनुपर्छ, इत्यादि इत्यादि, इलेक्ट्रिफाई गर्नुपर्छ। अतातुर्कलाई सोधियो त्यही प्रश्न, उसले भने सबभन्दा पहिले म नेसनहुड बनाउँछु। सबै थोक छ, नेसनहुड छैन भित्र भने त्यो व्यर्थ हो, त्यो देश टिक्दैन।
सही।
त्यसैले त्यो चाहिँ सबभन्दा पहिले के, त्यो त मैले भने नि हार्डवर्क र सफ्टवेयरको कुरा, त्यो हार्डवर्क मात्रै हो, हार्डवेयर मात्रै हो त्यो, के त्यो सडक र सफ्टवेयर भयो त्यो नेसनहुड। यो नेसनहुडको लागि देशमा गरिब तपाईँका छोरा ले खान्छन् थरी थरीका पकवानहरू र एउटा दलितको छोरोले 7 दिनदेखि खानै पाएको छैन ढिँडो पनि, अनि त्यो नेसनहुड जन्मिन्छ?
हो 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 त हो नि, हो नि, यो त
जन्मिँदैन। तपाईँका छोराछोरीहरू अक्सफोर्डमा पढ्छन् र एउटा चाहिँ दमाईको छोरो ले भर्ना गर्न पाएको छैन, नेसनहुड उसमा देशप्रति प्रेम हुन्छ?
यो सरकारमा चाहिँ सरकारप्रति चाहिँ हजुरको कतिको विश्वास छ जसले राष्ट्रियता विकास गरोस्?
हुँदैन। म अहिले कुनै टिप्पणी गर्न सक्दिनँ। किन गर्न सक्दिनँ भने किन त्यो भर्खर भर्खर त आएको सरकार हो र प्रत्येक सरकार जब आउँछ नि धेरै आशाहरू पनि लिइन्छन्, धेरै नकारात्मक टिप्पणीहरू पनि गरिन्छन्। यस सरकारको प्रसङ्गमा पनि आशाको बाढी पनि देख्छु म र नकारात्मक टिप्पणी गर्नेहरूको पनि ताँती देख्छु म। त्यसैले आशान्वित म छु र टिप्पणी मलाई चाहिँ एक वर्ष डेढ वर्षपछि गर्नुभयो, सोध्नुभयो भनेदेखि केही गर्न सक्ने अवस्थामा म हुन्छु।
ठिकै छ, ठिक छ। अनि अब एउटा अन्तिम प्रश्न।
हजुर।
अब नेपाल भारत टेरिटोरीमै फैलिएर बसेको होइन, यो मैथिली सभ्यताले चाहिँ नेपाल भारतलाई जोड्न सहयोग गरेको छ कि फुटाएको छ?
होइन, सबभन्दा बढी सहयोग गर्नेमा यो चाहिँ यो जुन बेल्ट छ, तराईको बेल्ट छ, त्यसले यो पिपुल टु पिपुल रिलेसनसिपको डेभलप गर्नमा यिनको सबभन्दा ठुलो महत्त्व छ।
भूमिका छ है।
मैथिली भाषा, अवधी भाषा, भोजपुरी भाषा, किनभनेदेखि यता पनि मैथिली
दुई देशलाई जोडेको छ भनेर भन्दा
जोडेको हो, दुई देशलाई, दुई देशको people to people relationship government लेभलमा होइन, गभर्मेन्टका नीतिबाट त्यो चाहिँ धेरै असहमति हुन सक्लान्। अब हामी कहाँ कोसीको पानी छोडिन्छ, उसले गाली गर्छ, त्यतिखेर अब हामीलाई असह्य हुन्छ होइन। तर मेरो ससुराली छ त्यो सीतामढीमा, जानै पर्यो त्यहाँ होइन, त्यहाँ चाहिँ छन् मेरा नातेदारहरू छन् त्यो।
उता भने त पिर लाग्छ त होइन। हो नि।
त्यसैले बडा राम्रो एकजनाले भन्नुभएको थियो, एकपटक म गएको थिएँ एउटा सेमिनारमा, त्यसमा चाहिँ भारतका ठुल्ठुला मान्छेहरू, श्याम प्रसाद थियो चाहिँ प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीका सेक्रेटरी, उसका राष्ट्रपतिका सेक्रेटरीहरू सबै थिए, हाम्रो हिटिला एमजीहरू पनि हुनुहुन्थ्यो, धेरै भिआइपीहरूको थियो त्यो सेमिनार थियो। त्यसमा एउटा बडा राम्रो कुरा एउटा गर्नु तराईको मन्त्रीले, पूर्व मन्त्रीले के भन्नुभयो भनेदेखि कि हेर्नुहोस् हाम्रो त के भन्ने, हामी त बहुत दोधारमा छौँ, साला कोसीको पानी जब छोडिन्छ हामीलाई चिन्ता हुन्छ, उतातिर हजुरआमा हुनुहुन्छ त्यो मावलीपट्टिको, उहाँ डुब्नुहुन्छ, बन्द गरिन्छ भनेदेखि यतातिर आफै आफै डुबिन्छ भने त हामी के गरौँ, बन्द गरौँ कि खोलौँ भन्ने होइन समस्या चाहिँ।
आफै आफै डुबिन्छ। कस्तो समस्या छ नि, यताउतै होइन सम्बन्ध।
यस्तो रिलेसनसिप छ हाम्रो, त्यसैले त्यो चाहिँ त्यसले अलिकति बलियो पारेको छ, त्यसमा शङ्का छैन।
सुन्दर सुन्दर सुन्दर। अब एक दुईवटा शब्द छन् जुन शब्दभन्दा हजुरको मनमा के उत्पन्न हुन्छ, एउटै शब्दमा भनिदिनु भयो भने पनि हुन्छ, व्याख्या गरे पनि हुन्छ होइन।
ए होइन, व्याख्या किन गर्नु, कोसिस गर्छु।
जानकी।
आहा, त्यो उद्भव स्थिति संहारकारिणी आदिशक्ति।
सुन्दर। मैथिली।
मैथिली प्राण।
सुन्दर। जनक।
जनक हाम्रा आदि आदर्श, विश्वगुरु हुने सामर्थ्य।
अष्टवक्र। है। सुन्दर। सीता।
सीता मैले भने नि हाम्रो आदर्श परम्पराको एउटा चाहिँ मूर्तमान स्वरूप भनौँ न।
सुन्दर, एकदमै सुन्दर संवाद। यो पुरा संस्कृति त ओगट्न सकिएन यो 1.5 घन्टा 2 घन्टामा के हुन्छ होइन, तर जे होस् मैथिली सभ्यता होइन, इतिहास, संस्कृति, अब मैले एकदम मलाई एकदम खुसी लाग्यो।
त्यही हो, होइन, इन्जोय गरेँ मैले पनि, राम्रो धेरै कुराहरू।
Thank you so much भन्दा के भन्नु मैथिलीमा?
हमरा बहुत प्रसन्नता भेल, अहाँके धन्यवाद अछि। आ हमरा जे छै से हमरा जीवनमे अहाँके ई मुस्कान अहिना से इजोत दैत रहे।
हजुरले मलाई भन्नुभएको कि मलाई सिकाउनु भएको
होइन होइन, हम अहाँके कहै छी
है?
हमर जीवनमे इजोते इजोत रहत, इजोरिए इजोरिया रहत।
ए भगवान, यत्रो धेरै। आपको बहुत बहुत बधाई एवं धन्यवाद भन्छु भन्दा के भन्नु?
हाँ, अहाँके बहुत बहुत धन्यवाद।
आहाँको बहुत बहुत धन्यवाद। मैं बहुत प्रसन्न हुई।
हाँ, हम बड्ड प्रसन्न भेलहुँ।
बहुत प्रसन्न भेलहुँ।
भेलहुँ।
धेरै आभारी छु।
ठीक छ, एकदम बहुत बढ़िया। ई प्रेम अमर रहे, ई खुशी अमर रहे।
जरुर।
आ ई संवाद हमरा सबके जे छै एकटा ऐतिहासिक संवादके रूपमे स्थापित होय से चाहै छी।
हो नि, हो नि, हो नि। प्रियजन, यही थियो आजको पडकास्ट। खासमा हामी 123-24 जात जाति मात्रै छैन, हाम्रो यहाँको संस्कृति हामी भएर मात्रै होइन, संसारले देख्दा पनि यो संस्कृति यति सुन्दर संस्कृति छ जसले अरूलाई असर नगरी बाँच्नका लागि होइन, बाँच्नुभन्दा अर्को के रहेछ र जीवन, अरूलाई असर नगरी बाँच्नका लागि हर एक एक क्षणमा सुझबुझ गराइराख्न्छन् र उसको आफ्नो जीवनमा पनि उल्लास भरिरहन्छ। हरे हामीले आज मैथिली संस्कृति हेरौँ, त्यो सभ्यता हेरौँ, त्यहाँ पनि होइन हर एक चिजहरू, त्यहाँको गीत नृत्य, त्यहाँको होइन कविता, त्यहाँका विद्वानहरू हरेक एकजनाले आफ्ना लागि जिउने र त्यो जिउँदा अरूलाई असर नगर्ने कुरा नगरिराख्नु भएको हामीले सुन्न पायौँ। खासमा अध्यात्म भने पनि, धर्म भने पनि, प्रेम भने पनि एउटा चिज हो। बाँच्नका लागि अरूलाई असर गरेर होइन, आफू पूर्ण बाँच्ने। ओम पूर्णमिदम पूर्ण होइन, पूर्णस्य पूर्णमादाय पूर्णमेव
पूर्णमेव
पूर्ण रूप हामी पूर्णै भएर जन्मेका छौँ भने यही पूर्णतालाई प्रयोग गर्दै जीवनमा पूर्ण भएर मर्ने, तर अरूलाई असर नगर्ने। यो सुन्दर संस्कृति सभ्यताका बारेमा हामीले संवाद गऱ्यौँ। हामीलाई सुनिदिनु भयो यो लामो समयसम्म तपाईँहरूभित्र विराजमान सरस्वती माता, जसले यो धैर्यता प्रदान गर्नुभयो हजुरलाई, उहाँप्रति मेरो नमन। आदरणीय गुरु गुरुआमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु, लोका सबै सुखी हुन्।
अवश्य।
धन्यवाद।